I count every हुन्छ नि, एभ्री लाइफ एज लाइफ क्या हुँदैन। सबैभन्दा सुरुमा मलाई एउटा मुसाको पनि त्यति नै माया लाग्छ, कमिलाको पनि होला, म मारिदिन्छु घरिघरि ह्याङ भएको बेला, मान्छे त हानिन्छ त होइन। अनि तर हुन्छ नि,
पहिला पुरानो कुराहरू सोच्दाखेरि त एक नम्बरको चुतियापा गरेकै हो मैले।
म म्युजिक मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ, म काम मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ कि अब के चाहिँ गर्ने त भन्ने कुरा आयो नि त। ठुलो आर्टिस्टहरूले नि मलाई रेस्पेक्ट दिनु हुँदाखेरि चाहिँ I feel yeah very grateful. I'm not the shit. मलाई तिमीहरू मलाई मन पराऊ मन नपराऊ त्यो तिमीहरूको कुरा हो, बट मलाई के फिल हुन्छ मेरो बारेमा म त्यही भनिरहेको छु।
हो।
हो।
अब रिग्रेट त होइन, तर के छ भने चाहिँ पहिलादेखि चाहिँ सोचेरै गर्नुपर्ने रहेछ चाहिँ। यदि कसैले म्युजिक गरिरहेछ भने चाहिँ सोचेरै गर्नुपर्छ क्या, पछिसम्म कहाँ कहाँ पुग्ने सपना छ।
मलाई केही भन्न मन लाग्न थाल्यो नि त, जिन्दगी बुझेपछि मन लाग्छ नि। अनि त्यति बेला के लेखौँ जस्तो भयो,
मेरो म्युजिक सुन्दाखेरि मान्छेहरू एकछिन झुमोस् न, बरु दुःख सुख भुलाओस्, लिरिक्सले पनि साथ साथ रिलेट हानोस्।
रिसेन्टली चाहिँ I feel like music चाहिँ जे होस् नजिकिँदैछ जस्तो फिल भइरहेछ। Because पहिला चाहिँ अलिक टाढिएको जस्तो फिल हुन्थ्यो, that was why अलिकति म डिस्टेन्ट हुने यताउति।
अलिकति भए पनि हुर्किन्छु क्या हुन्छ नि, म आफै इफोर्ट लाउँछु क्या हुँदैन, ठेल्दै गऱ्यो सबैले, तर म चाहिँ पुस गर्छु आफूलाई, सास रहेसम्म चाहिँ त्यो चाहिँ लागिरहेको थियो क्या मलाई।
हो।
तिनैजनाको डेब्यु एल्बम हो क्या, फर्स्ट एल्बम ल गिभ अवे गरेर मान्छेहरूले अलिकति भए पनि आफूले पनि केही पाउने हिसाबले चाहिँ अब एक्साइटमेन्ट हुन्छ। प्रि अर्डर गर्नेहरूमध्ये चाहिँ एकजनाले चाहिँ 50K 50,000 जित्ने चाहिँ हामीले एउटा क्याम्पेन गरेको।
So how you guys doing हुन्छ नि, एल्बम प्रमोसन भइरहेछ, एल्बम आफ्टर लङ टाइम तिनजनाले एकैचोटि नै ल्याइरहेछ होइन। सो ग्याप पनि भयो, अब तिनजना एकैचोटि आउँदैछ, रस पनि छ होला होइन। अस्ति भर्खरै हाम्रो फ्राइडे लिसनिङ पार्टी भइरहेको थियो, एट the same time अगाडिबाट पनि प्रमोसन भइरहेछ होइन। How is everything going on? I will start with Jiran.
जे होस् भइरहेछ दाइ, अब हामी भएको टिमले अब जसो तसो गरौँ भन्ने हिसाबले म पनि अहिले त साथीमै अब यताउति हेर्ने लाइक यो कन्टेन्टहरू क्रिएटिङ यताउति स्टफहरू मैले हेरेर हो क्या दाइ।
A nice,
it's like अब केही आइडियाजहरू अर केही गर्नुपर्छ पोस्टहरू गर्ने मैले नै गरिरहेको छु।
you are not use to नि त नर्मली चाहिँ, तर now बिस्तारै बिल्दै भइरहेछ।
यस दाइ गरिरहेको छु। अनि त्यसपछि अब जे होस् सबै चिज रेडी भइसक्यो। अब त्यही त अब रिलिज कुरुन्जेल होस् अब के के हुन्छ, हामीले जे होस् गर्नुपर्ने कन्टेन्टहरू चाहिँ रेडी भइसक्यो।
रेडी भइसक्यो, बिस्तारै बिल्डअप पनि भइरहेछ, राम्रो भइरहेछ।
अहिले हल्का हजुर हजुर अहिले हल्का सेला अलिक लाइक टाइम भएको अब चाहिँ, किनभने हल्का चाहिँ अगाडि चाहिँ यो लिसनिङ पार्टीभन्दा अगाडि चाहिँ अलिक बढी नै रस भइरहेको थियो, केही कुरा नमिल्ने यताउति सानो सानो कुराले नभ्याउने त्यस्तो भइरहेको थियो।
त्यो हुन्छ नै, हो नै हो नै। त्यो अब सबै चिजहरू आफैहरू हुन्छ नि, एज अ टिम भएर गर्दाखेरि चाहिँ सानो सानो कुराहरू मिस पनि भइरहेको हुन्छ। अनि जति गरे पनि योभन्दा बेटर गर्न सकिन्छ कि भन्ने एउटा त्यो सधैँभरि एउटा थट चाहिँ आइरहेको हुन्छ नि त, त्यसले गर्दा पनि ठिकै नै हो। तर एनिवे राम्रो भइरहेछ, बिस्तारै बिल्डअप भइरहेछ। अनि ह्याबिट हुँदै गइसकेपछि आउने दिनहरूमा अझै इजी पनि हुँदै जान्छ होइन। मेमलको के छ? मेमलको पनि
मेरो त दाइ अब भन्नुपर्दाखेरि अब यस्तो प्रोफेसनल्ली अब कहिले पनि गरेको थिएन नि केही काम पनि। पहिला म्युजिक गरे पनि एज अ इन्ट्रेस्ट त्यस्तै रमाइलोको हिसाबले नै लिएर स्टार्ट गरेँ खास मैले। अनि त्यही रमाइलो गर्दा गर्दा अब यता स्कादीसम्म आइपुग्यो। अब सब चिज देखेर जे होस् अचम्म परिरहेको छु कि यस्तो पनि हुन सक्दो रहेछ।
प्रोफेसनली जाने भन्यो भने चाहिँ त्यो कुराहरू हामी फेरि एज अ यङ भएको हुनाले पनि फेरि त्यो युज टु हुँदैन नि त। अनि युज टु नभइसकेपछि चाहिँ एभ्रिथिङ is चिल होइन, देखा जाएका टाइपको हुन्छ नि, गो विथ the flow हुन्छ। तर अब एज अ प्रोफेसनल आइसकेपछि अब have to be very discipline नि त, के गर्ने कसो गर्ने, यसलाई कसरी गर्दा बेटर हुन्छ भन्ने सधैँ एक्सपेरिमेन्ट हुन्छ। अनि एट the same time चाहिँ त्यसलाई राइट वेले गर्न सधैँ ट्राई गर्दाखेरि चाहिँ त्यो नयाँ एक्सपिरियन्स नै हुन्छ होइन।
हजुर,
सो त्यो चिजहरू फिल भइरहेछ।
जे होस् अप्ठ्यारो पहिला एकदमै अप्ठ्यारो मान्ने मान्छे हो, आजभोलि चाहिँ अप्ठ्यारो मान्नु अलिक कम हुँदैछ।
गुड गुड गुड, राम्रो नि हो, राम्रो हो।
त्यति चेन्ज चाहिँ ल्यायो, कन्फिडेन्स चाहिँ ल्याइरहेछ जे होस् यो एल्बम कम्बोले। मान्छेहरूको अगाडि आफूलाई एक्सप्रेस गर्न पनि आजकल डर लाग्दैन पहिला जस्तो। पहिला त डर लाग्थ्यो त्यसले केही भन्ने हो कि त्यसले केही गर्ने हो कि जस्तो लाग्थ्यो, तर स्कातीले अहिले जे हाम्रो लागि गरिरहेको छ नि अहिले हामी तिनजनाको लागि, त्यसले गर्दाखेरि त केही छ त गरिरहेछ, त्यस्तै फिल आइरहेछ।
हो नि, डेफिनेटली हो।
जे होस् केही न केही गर्न सक्दो रहेछु मैले पनि भन्ने बल्ल आफूमाथि विश्वास। नत्र अहिलेसम्म त खासै थिएन, त्यस्तो त्यस्तो एक्सपेक्टेसन चाहिँ राखेको थिएन।
नाइस नाइस नाइस। होइन, धेरैजनालाई त्यो फिल पनि हुन्छ, तिमीलाई फिल हुनु पनि त्यो एउटा स्वाभाविकै हो। तर गुड थिङ is तिमी त्यसलाई ओभरकम गरेर अगाडि आउँदैछौ नि त होइन, जुन चाहिँ राम्रो पनि हो।
हजुर,
अनि एज अ टिम भइसकेपछि त्यो यताउताबाट एकअर्काबाट कति कुरा सिक्ने पनि हो होइन। अनि एट the same time आफूले केही कुरा नयाँ जानेछ भने त्यो सिकाउने पनि हो, which is good. अनि एज अ स्काती टिम वाइज जसरी बिल्डअप भइरहेको छ त्यो देख्दाखेरि पनि त्यो टिम हो जस्तो देखिरहेको छ नि त, जो चाहिँ एकदम राम्रो, त्यो चाहिँ धेरै राम्रो भइरहेछ।
दुई हजुर दाइ, जस धेरै कुरा सिक्नु पाइरह यहाँ आएर।
ऱ्याथको चाहिँ जर्नी थोरै अगाडि म सुन्न चाहन्छु, किनकि मैले तिमीलाई चाहिँ त्यो त्यही शब्द सङ्ग्राम 2मा चाहिँ तिम्रो सुनिसकेपछि चाहिँ होइन, who is this guy हुन्छ नि, भोकल यस्तो कडा छ, एक्चुअलमा चाहिँ के रहेछ भनेर भित्र गएर हेर्दाखेरि त्यो हुन्छ नि त्यो मेटलै भनौँ होइन, त्यो कस्तो स्वरहरू तान्दाखेरि चाहिँ होइन डिफ्रेन्ट जनरमा कसरी आएछ यो, यस्तो खालको मलाई थट आउँछ।
हजुर, मेटल नै हो दाइ।
किनकि मेरो वर्क नै कतिजना आर्टिस्टहरू कस्तो कस्तो छ भनेर चाहिँ वाच गरिरहेको छु नि त मैले चाहिँ। अनि कोही राम्रो लाग्यो भने चाहिँ I try to approach them होइन। सो लिल बिट थोरै अलिकति ब्याक स्टोरी मात्रै, how you came up with the come यो ऱ्यापमा चाहिँ होइन, तिम्रो अगाडि मेटल जुन थियो त्यो कस्तो भइरहेछ, हाउ त्यो सबै कुरा अलिकति थोरै सेयर गर न।
दाइ खासमा म सानै बच्चादेखि नै गीत गाउँथेँ क्या, सानो हुँदादेखि नै मलाई मतलब याद हुँदादेखि नै म गीत गाउँथेँ क्या अलिअलि। अनि तर अब त्यति बेला त्यो टाइम त्यस्तै थियो, क्लासिकल गीतहरू मात्रै सुन्थेँ क्या मैले, गजलहरू हुन्छ नि मेरो घरमा गजलहरू बजिरहन्थ्यो क्या।
ए
अनि त्यसले त्यही इम्प्याक्ट मैले अगाडि पनि कुरा गरेको थिएँ अलिअलि।
अँ
अनि त्यो चाहिँ त्यो लिरिक्सहरू चाहिँ त्यो गजलहरूको लिरिक्स अनि त्यो क्लासिकल भोकल्स हुन्छ नि त्यो गाउँदै थिएँ म। अनि त्यो लिरिकल्ली चाहिँ त्यो कता कता मलाई त्यति बेला हानेको रहेछ क्या।
अँ
अनि पछि अब इभल्भ हुँदै हुँदै आयो। अनि अब अहिले यति बेला मेटल म्युजिक हुन्छ नि, अहिले हिपहप चाहिँ हाम्रो यहाँको हुन्छ नि यस्तो मेन जनर जस्तो भइरहेछ क्या अहिले नेपालको होइन।
अँ
अनि इभल्भ हुँदै यसरी आउँदाखेरि त्यो बिचको टाइममा रकको जनर एउटा जेनेरेसन थियो, अनि बिस्तारै मेटल आयो फेरि।
थियो,
अनि हो त्यो सबै थ्रुमा म आइपुगेँ क्या दाइ, बिस्तारो हुन्छ नि इभल्भ हुँदै गर्दा।
अँ
अनि म त्यो जम्मैको थ्रुबाट आउँदै गर्दाखेरि त्यो पहिलाको इम्प्याक्ट चाहिँ त्यो गजलहरू सुनेको घरमा केटाकेटी हुँदाखेरि त्यो इम्प्याक्ट चाहिँ पछि आफू टिनेजमा आइपुगेपछि मलाई केही भन्न मन लाग्न थाल्यो नि त, जिन्दगी बुझेपछि मन लाग्छ नि।
अँ अँ
अनि त्यति बेला के लेखौँ जस्तो भयो। अनि लेख्दाखेरि चाहिँ त्यो मैले लेखेको चिजहरूमा चाहिँ अहिले जे लेखिरहेको छु, अहिले म जे हानिरहेको छु, जे गरिरहेको छु यहाँ ऱ्यापमा, त्यो चाहिँ अनि त्यति बेलाको इम्प्याक्ट भयो खास त्यो लिरिकलहरू चाहिँ खासमा बच्चा बेलामा गजल सुनेको।
अँ अँ अँ
अनि खासमा त्यताबाट आएको हो क्या त मेरो यो लेख्ने कुरा। अनि अब यो बिटहरूको कुरामा चाहिँ त्यही हो, म बिचमा त इभल्भ हुँदै आउँदाखेरि धेरैवटा म्युजिकहरूमा आएँ, अनि रक म्युजिक गऱ्यो, अनि मेटल म्युजिक गर्नु थालेको चाहिँ रिदमिक भेरिएसनहरू लास्ट धेरै थियो क्या त्यहाँनिर छ क्या।
अँ अँ
अनि त्यो चाहिँ मलाई ओभर रमाइलो लाग्छ क्या। अनि अर्को एउटा साइकेडेलिक जनर छ क्या दाइ, साइकेडेलिक त्यो टुल भन्ने ब्यान्ड छ क्या, that's one of my favourite band.
अँ अँ अँ
अनि त्यो ब्यान्डहरू मतलब धेरै त हो त्यस्तो के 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 सुनेर आएँ, वाइल्ड भेरिएसन। अनि त्यसपछि लेटली त्यो 2020तिर आइपुग्दाखेरि चाहिँ म लेख्दै थिएँ, त्योभन्दा अगाडि ऱ्याप पनि लेख्दै थिएँ बिचमा, तर म बाहिर कसैलाई सुनाउँदिनँ थिएँ क्या, लेख्थेँ मात्रै म।
अँ
अनि चाहिँ बिटहरूमा हान्न थालेँ, अनि आफैले अलिकति अर्कै केही भयो जस्तो लाग्यो क्या।
ए
अनि हानेँ, अनि गर्दै गर्दै बिस्तारै अनि म मेटल म्युजिक त मतलब गरिरहेको थिएँ, मेरो ब्यान्ड छ अहिले पनि, मौन हो क्या मेरो ब्यान्डको नाम।
अँ ओके
अहिले चाहिँ यति बेला अलिक इनएक्टिभ छौँ हामी, अलिक वर्ष अगाडिसम्म चाहिँ अन्डरग्राउन्ड गिगहरू गरिरहेको हुन्थ्यौँ क्या हामी।
अँ
अब चाहिँ यो एल्बम सकेर अलिक पछि चाहिँ फेरि गर्छु होला भन्ने छ क्या मेरो।
ए ओके
अनि त्यसरी नै हुँदै अनि बिच अनि लेटली त्यही मेटलसँग मिक्सअप भयो।
तिम्रो
अनि अब अहिले यो एल्बम गर्ने कुरा भयो। अनि Yeah
that's how came up. Even तिमीले शब्द सङ्ग्राम सिजन 2मा पनि ट्राई गर्यौ होइन, अनि फाइनलसम्म पुग्यो होइन।
फाइनलमा पुगेको थिएँ।
यस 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 मैले तिम्रो त्यो भित्र आफ्नो तिम्रो म्युजिक अलिकति रिसर्च गर्दाखेरि चाहिँ I feel त्यो हुन्छ नि you're so mature कि म्युजिक जनरमा। इभन राइट now तिमीले भन्यौ नि त डिफ्रेन्ट जनरहरूमा तिमी इन्भल्भ हुँदै आयो अनि सबैलाई बाट केही न केही सिक्दै आयो। अनि the way you communicate यो म्युजिकको फिल्डमा चाहिँ I found very हुन्छ नि त्यो म्याच्योरनेस कि त्यो म्युजिकलाई लिएर चाहिँ कि। अनि do you really feel हुन्छ नि हिपहप ऱ्याप चाहिँ you really want that this thing?
अँ दाइ, म मेटल म्युजिक गरिरहेको थिएँ क्या त्यो यो 2010, 11, 12तिर भन्दा अलिक अगाडिको कुरा होला क्या। त्यति बेला चाहिँ एकदमै हार्डकोर गरिरहेको थिएँ क्या, यो ट्याटु स्याटु हानेर यो मतलब अहिले जे छु म त्यो त्यति बेला भएको क्या खासमा। किनभने हाम्रो सोसाइटी त त्यस्तो छैन नि त दाइ।
Yes
अहिले पनि म जस्तो मान्छेलाई मेरो ठाउँमा मलाई नै अब हुन्छ नि यो कहाँबाट आयो हजुरबा जस्तो हुन्छ क्या अहिले पनि क्या। छुट्टीमा जान्छु नि त म घर इलाम, अनि हो त्यस्तो भइरहेको थियो नि त्यति बेला पनि क्या दाइ।
yes
मतलब मेरो म्युजिक सुनिरहेको थिएँ, मेरो सर्कल सब त्यस्तो थियो हुन्छ नि, बट पङ्क रकहरू सुन्थ्यो क्या, त्यो हिपहपको केही पनि थिएन। अनि तर मैले त्यो स्नुप डगको त्यो अन्त पिम्प्स इन the क्रिपमा भन्ने गीत छ नि, त्यो मलाई
yes yes
Drop it like it's hot.
थाहा छैन क्या त्यो कन्टेक्स्ट के थियो हुँदैन थाहा छैन क्या। अनि त्यो गीत सुन्दाखेरि मलाई त्यो डुङ आउँदा हुन्छ नि दाइ, बेबीको बेस पसन्द भन्दैन, मलाई त्यो बेस ओभर मन पर्थ्यो क्या हुन्छ नि।
ए ओके
अनि डाङ्गा हान्दाखेरि त्यो चिजले चाहिँ मलाई ओभर मन पर्थ्यो। अनि म सुन्थेँ, अनि मलाई लिरिकल चिजहरू त्यतिकै पनि मन पर्थ्यो। अनि त्यही हो दाइ, मतलब हिपहप नै चाहिँ जस्तो यो हिपहप आर्टिस्टहरू खास बाहिरको चिज हो नि त, यो त हाम्रोबाटै त डेभलप भएको होइन नि त।
यस यस
त्यो चाहिँ नेपालमा अब कतिजना आउनु थाल्यो नि त। अनि त्यसपछि सुन्दै सुन्दै म उनीहरू बाहिरको आर्टिस्टहरूमा पनि पुगेँ क्या। भनेको स्पेसिफिक यही मान्छे चाहिँ म सुन्छु भन्ने चाहिँ मलाई छैन। अनि तर मैले ओभरअल सबै मान्छेहरू सुनेको छु क्या, बाहिरको आर्टिस्टहरू पनि हुन्छ नि, मतलब उनीहरू लिरिकली के गरिरहेछ हुन्छ नि, के फ्लोजहरू के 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 हुँदैन, त्यो चाहिँ मतलब सुनेर।
why I आस्क यो कुरा भन्दाखेरि चाहिँ you in तिमी धेरै जनरहरूमा इन्भल्भ छौ नि त होइन?
I love hip hop दाइ।
अनि यो कतिजनाहरू चाहिँ अब सबै कुराहरू सुन्न सुन्छन्, तर एउटा स्पेसिफिक हुन्छ नि त। हुन त I'm sure memel र जिरानलाई पनि अरू गीत पनि सुन्न सुन्छ होला होइन? सो त्यसले भएर मात्र सोधेँ, किनकि तिमी मेटल ऱ्यापमा पनि एकदम दामी छौ नि त। फ्रम my side त्यो तिम्रो अलिकति रिसर्च गर्दाखेरि त्यो I feel that होइन? अनि सो त्यही सेम खालको इन्थुजियाजम चाहिँ ऱ्यापमा पनि छ।
अँ दाइ, यस्तो भयो, एउटा लोर्ना सोर भन्ने ब्यान्ड छ क्या, एकदम हुन्छ नि, एकदमै कोर मेटल ब्यान्ड हो क्या। त्यो भोकल सुन्दाखेरि यही माइक्रोफोनमा त यहाँनिर हुन्छ नि, त्यो भोकलले ब्लास्ट हान्छ क्या, यस्तो आवाज आउँछ, डिस्टर्सन छ जस्तो सुन्छ क्या त्यो भोकलमा हुँदैन। अनि त्यो मान्छेको एल्बमको हिजो अस्ति नै, अस्ति अलिक अगाडितिर एउटा एल्बम आएछ, अनि म सुनिरहेको थिएँ क्या। त्यो मान्छेले के भन्यो भने उसको चाहिँ लिरिकल त्यो सबै लिरिक्स चाहिँ जे छ त्यो चाहिँ ऱ्याप प्याटर्नमा छ क्या,
ए ओके।
तर त्यो चाहिँ एकदम कोर मेटल ब्यान्ड हो क्या।
अँ
अहिलेको यति बेलाको न्यू जेनेरेसन ब्यान्ड हुँदैन, लोर्ना सोरको भोकल्स भन्ने बित्तिकै मेटल भोकलिस्टहरूको चाहिँ कपाल ठाडो हुन्छ क्या, हो म्यान हुँदैन।
अँ अँ
अन्त त्यो उसको चाहिँ लिरिक्स चाहिँ ऱ्यापमा छ क्या दाइ।
ऱ्याप। अँ
अनि मतलब त्यो चाहिँ देखेर मैले खास गरिरहेको छ होइन, तर के भएछ भने त्यो मान्छेले जे गरिरहेको मैले पनि त्यही गरिरहेको छु क्या।
अँ ए ओके।
भनेको म्युजिक चाहिँ मलाई पनि हिपहप मनपर्छ क्या दाइ, म हिपहप नै सुनेर हुर्किरहेको छु क्या।
अँ
मलाई के अरे हाम्रो जस्तै साथी गीतदेखि यता मतलब धेरैजनाले इम्प्याक्ट पारेको छ नि त, मलाई पारेको छ क्या दाइ हुन्छ नि।
यस अँ अँ
अनि जस इम्प्याक्ट पारेको छ क्या, I love hip hop हुन्छ नि। अनि अहिले चाहिँ I'm getting to understand hip hop भनेको चाहिँ त्यो when the pimps in the क्रिपमा मात्रै, मतलब मैले जे बुझिरहेको थिएँ त्यति बेला मलाई राम्रो लाग्थ्यो, तर पनि हिपहप भन्थेँ म त्यसलाई, यता मेटल भन्थेँ अलिकति सुन्थेँ अँ थियो दाइ।
ओके। भाइब थियो नि त एउटा।
अनि त्यो चाहिँ तर मतलब after all music is music हुन्छ नि।
Yes, definitely.
अँ उसको ऊ त्यसरी हुर्किरहेको छ र उसले त्यसरी एक्सप्रेस गरेछ क्या। एट the same time उता मेटल गरिरहेको आर्टिस्ट पनि थियो नि त, उसले पनि त्यसरी नै आफ्नो तरिकाले एक्सप्रेस गरिरहेको थियो क्या।
यस।
तर म चाहिँ यो टाइममा आइपुगेँ कि त्यो दुइटै जनरहरू आएर यहाँनिर जोडिएर चाहिँ अहिले अरू जनरहरू यहाँनिर इभल्भ हुन थालेको पोइन्टमा चाहिँ म आइपुगेको छु क्या।
अँ अँ
अनि म चाहिँ त्यसरी बुझिरहेको छु अहिले आजभोलि।
नाइस नाइस। मैले अघि सुरुमा नि भन्थेँ नि, तिम्रो म्युजिकप्रतिको त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ I really found त्यो एउटा म्याच्योरनेस कि सुन्दाखेरि नै you talk with त्यो बुझेर नै कि। सो त्यसले गर्दा नि that's really कुल होइन? सो जिरानालाई थोरै कुरा गर्छु होइन?
Thank you so much दाइ।
हामी त अलिकति अगाडि नै भेटिसकेको नि हो होइन? भर्खर भर्खर स्टार्ट गर्दाखेरि अलिकति फ्यु इयर्स अगाडि गर्थ्यो होला, स्टार्ट भएको थियो होला, तर हामी कति 2018 19 18 19 18को एन्डतिर होला सायद होइन?
हजुर। 18 होला दाइ। हजुर हजुर, अँ
सो त्यतिखेरदेखि गरेर आएको थियो। अनि बाहिर जाने नि जस्तो कुरा भइरहेको थियो होइन?
कुरा भयो।
अनि how is everything going on? तिम्रो अहिले ब्याचलर पनि सकिसक्यो, 2 इयर एक्स्ट्रा पनि गइसक्यो होइन?
हजुर।
सो कस्तो भइरहेछ, how you taking यो म्युजिकलाई चाहिँ, ऱ्यापलाई? 2 इयर्स ग्याप पनि भयो तिम्रो अझै, after long time you coming back होइन? सो लिल बिट भन न त, सेयर गर न, how life going on त्यो जेन ड्युरेसनमा, plus right now how you feeling?
So recently चाहिँ I feel like music चाहिँ जे होस् नजिकिँदैछ जस्तो फिल भइरहेछ। Because पहिला चाहिँ अलिक टाढिएको जस्तो फिल हुन्थ्यो, that was why अलिकति म डिस्टेन्ट हुने यताउति। अनि खै लाइफमा के भइरहेको चाहिँ थाहै थिएन त्यति बेला।
Because you don't like त्यस्तो भइरहेको ए okay.
It's like I was doing music, मलाई बाहिर पनि जानु थियो, मलाई म्युजिक नै गर्नु थियो, मलाई यहीँ पनि अब बस्ने कि नबस्ने यस्तो कुराहरूले चाहिँ लाइक I was अलिकति अब मेस्ड अप भनौँ न, अलिकति के गर्ने नै थाहा छैन क्या, त्यस्तो सिचुएसन भइरहेको थियो।
बस्नु थियो। अँ
बट स्टिल पनि म्युजिक चाहिँ अलिअलि भए पनि गरि नै रहेको थियो। अनि अब अहिले आएर चाहिँ अब फेरि मास्टर्स जोइन गर्नलाई अब छिट्टै, बट बाहिर ट्राई गर्ने सोचिरहेको थिएँ, त्यो पनि अब अहिले नभएर अब जे होस् म्युजिक चाहिँ अब गरिरहन्छु फुल टाइम नै, बट अब मास्टर्स चाहिँ बरु जोइन गरेर जे होस् एक्जाम दिने त्यो हिसाबले चाहिँ गर्छु सोचिरहेको छु।
ओके, ब्याचलर तिमीले केमा गर्यौ?
ब्याचलर्स IT दाइ।
आइटीमा। So you're interested in IT सेक्टरमा?
हजुर दाइ।
सो इन फ्युचर आइटीसँग रिलेटेड केही वर्कहरू गर्नु मन छ या त्यसमै स्टक हुनु मन छ?
मैले अब अहिले पनि content sort of IT stuff नै हो नि त, त्यही भएर चाहिँ गरिरहेको हो, नत्र म गर्दिनँ थिएँ होइन।
You can include त्यो साइड नि त होइन, यो म्युजिकमा पनि।
त्यही त। अनि अब मास्टर्समा चाहिँ त्यही कन्टिन्यू गर्छु नै सोचिरहेको छु, त्यही हो दाइ।
ठिक ठिक छ। म यता मेरो यता आफ्नो जो टिमहरू छ, टिमहरू प्लस निशान दाई, डिजे भाइलाई अनि अरूसँग पनि कुरा गर्दा पनि हुन्छ नि, जिनानाको त्यो पहिलेदेखि नै मलाई I know कि मैले तिमीलाई पहिला नै भन्थेँ नि, त्यो पोटेन्सियल लेभल र त्यो स्किल देख्दाखेरि चाहिँ I find really कति दामी कि हुन्छ नि।
music
त्यो flow wise plus the way you deliver, त्यो नर्मली यहाँ धेरैमा छैन, छैन नै भन्छु म, होइन?
हजुर।
त्यो कुराहरूले गर्दा अति नै इम्प्रेस लाग्थ्यो कि। अनि तिम्रो त्यो कन्सिस्टेन्सी चाहिँ अलिकति ग्याप भएको थियो, सो त्यसले गर्दाखेरि चाहिँ त्यो धेरै देख्न पाइएन, होइन? तर how you think yourself like हुन्छ नि, राइट now जसले गरिरहेछ नि, यहाँ अरूहरूले गरिरहेछ नि, where do you find out yourself, कहाँ चाहिँ उभिरहेछ जस्तो लाग्छ तिमीलाई चाहिँ?
अब धेरै मान्छेहरू भेटिन थाल्यो अब बिस्तारै होइन, ऱ्याप गर्न थालिदिएपछि, I mean आर्टिस्टहरू, ठुलो आर्टिस्टहरू पनि, अब अरू आर्टिस्टहरू पनि, I get the respect भनौँ न। अब I never felt like I deserve it, but never भन्दा नि अब मैले त्यस्तो डिजर्भिङ छुइनँ जस्तो लाग्थ्यो, but people still respect me। त्यो हिसाबले चाहिँ ओके, I'm doing good भन्ने चाहिँ फिल भइरहेछ अहिले पनि। अब इभन लाइक पुरानो ऱ्यापरहरू पनि धेरै लट्स अफ, म त ढिलै आएको हो नि त होइन,
Yes, you're young नि।
ढिलै आएको हो, but still अनि त्यही त, ठुलो आर्टिस्टहरूले नि मलाई रेस्पेक्ट दिनु हुँदाखेरि चाहिँ I feel, yeah, very grateful हिपहपदेखि चाहिँ।
Yes, that's because of your skill level नि त, त्यो यो क्राफ्टले गर्दा पनि हो नि त।
हजुर।
अहिले राइट now मैले तिमीलाई यो कुरा भन्नुको रिजन पनि जस्ट यत्तिकै भने होइन नि त, I have seen you नि त। सो त्यसले गर्दाखेरि पनि I feel that, अनि सेम वेजमा अरूले पनि त्यही फिल गरेर नै तिमीलाई त्यो एप्रिसिएट गरे हो नि त, which is appreciable होइन, राम्रो नै हो होइन। सो मेमलको केसमा चाहिँ उता नेपालगञ्जबाट होइन, नेपालगञ्जबाट how your starting फेजेसहरूमा चाहिँ, किनकि त्यहाँ धेरैजनाले गर्थेन भनेर भन्यो नि त अघि नै पनि होइन, अनि 7, 8, 8, 9 इयर्स त हुन लागिसक्यो होइन।
हजुर हजुर, लगभग।
ए यो टाइमसम्म कतिजनाले गिभअप गर्छन् कि, 8-9 वर्ष भनेको सानोतिनो होइन नि त, मान्छेको एउटा ग्याप होइन डेकेडै जान्छ नि त।
होइन, जान्छ नि।
त्यो भने
त्यो टाइम अहिले फर्केर हेर्दाखेरि अनि एभ्रिथिङ त्यो बिचको ड्युरेसनहरूलाई सम्झिँदाखेरि अथवा राइट now जुन ठाउँमा छौ, जुन पेसमा गइरहेको छौ होइन, how you remember त्यो कुराहरू चाहिँ,
पहिला पुरानो कुराहरू सोच्दाखेरि त एक नम्बरको चुतियापा गरेकै हो मैले।
how, why, किन?
किनभने अब हुन्छ नि, म फेरि अरूलाई देखेर इन्सपायर भएको हो क्या। मेरो टोलमा नगर्ने चाहिँ होइन, कस्तो थियो भने चाहिँ दुई तिनजना हिपहप गर्ने, जस अन्डरग्राउन्ड नै आफै घरमा हेडफोनमा रेकर्ड गर्ने यस्तो गर्ने केटाहरू थियो दुई तिनजना। अनि उनीहरूलाई देखेर त्यसपछि म किन ढाँट्ने त, 7 क्लाससम्म मलाई थाहा थिएन नेपाली रक सङ छ भनेर, रक म्युजिक हुन्छ भनेर।
ए अँ
मलाई एउटा विजेता भन्ने साथी थियो त्यति बेला, उसले आफ्नो घरमा लगेर सुनायो त्यो म्युजिक।
अँ अँ
त्यो म्युजिक सुनाएपछि अनि मैले बल्ल एक्सप्लोर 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 गर्न थालेँ। त्योभन्दा अगाडि त मैले इङ्ग्लिस सङ पनि कुनै सुन्थेन। त्यसपछि अनि बिस्तारै एक्सप्लोर गर्दा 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 बिस्तारै एउटा दुइटा हिपहपहरू यताउता आयो। त्यसपछि अनि मेरो काकाले चाहिँ, काका पनि म्युजिसियन हुनुहुन्छ, जे होस् आधुनिक टाइपको म्युजिकहरू गर्नुहुन्छ।
ए अँ
त्यो टाइममा उहाँले आफ्नो ब्यान्ड निकालेर एल्बम लन्चको प्रोग्राम राख्नुभएको थियो।
अँ
त्यो एल्बम लन्चको प्रोग्राममा गएपछि अनि त्यहाँबाट चाहिँ म गीत लेख्नमा इन्सपायर भएको।
ए
त्यसपछि लेख्दै आफै त्यही हेडफोनबाट रेकर्ड गर्दै अपलोड गर्दै हेडफोन गर्दै हुन्छ नि, मलाई राम्रो बनाउनु थिएन कि, मलाई इन्ट्रेस्ट मात्रै थियो।
अँ
त्यसले गर्दाखेरि खै के भयो के भयो लाइफमा, आउने जाने आउने जाने भयो क्या।
अँ
तर हरेकचोटि जब म फर्केर आएँ नि, तब मैले आफूमा नयाँ नयाँ चेन्ज देखिरहेको छु कि अहिले चाहिँ होस् म्युजिक टर्ममा पनि।
अँ अँ
तर पुरानो कुरा त त्यस्तै हो, चुतिया नै हो म पहिल्यैदेखि नै।
होइन, that's the growth phase नि, सबैजनाको हुन्छ त्यो, आफूले आफूलाई
त्यो भने
हुन्छ नि, हुन्छ नि।
भन्नुपर्ने, किनकि वाइल we are young होइन, त्यतिखेर त बिठाइ या अथवा त्यो नजानेर गरिन्छ नि त, because we find happiness नि त त्यसमा चाहिँ।
त्यो भने त्यो क्युरियस हुन्छ नि त,
एकदम
क्युरियस हो नि त त्यो।
कहाँ म्यान तिमीले होइन मैले के गरेँ त्यसरी भन्नु थाल्नु भनेर होइन, कसले के गर्यो गर्यो क्या हुँदैन।
हो, होइन, त्यो क्युरियसनेस हुन्छ नि त त्यो यङ एजमा पनि होइन।
हो।
अनि एट the same time फेरि अहिले जस्तो माहौल छ इन्टरनेटको, सोसियल मिडियाको, त्यो थिएन नि त।
ओ त्यो थिएन दाइ त्यति बेला।
8-9 इयर्स अगाडि त्यो थिएन नि त। नेपालमा म्युजिक सिन अलिकति हाइपमा आउनु थालेको नै 3-4 इयर्स त भयो
हजुर
हो, त्यो पनि हो।
अँ त्यो भने
होइन। के भन्छ, त्योभन्दा अगाडि त सबैजना आफ्नो आफ्नो धुनमै थियो नि, आफ्नो आफ्नो तरिकाले गरिरहेको थियो।
त्यो त हो।
अहिले त रियालिटी सो आउनु थाल्यो, अहिले पो न्युज कभरहरूले कभर गर्नु थाल्यो, अहिले पो टन्ने पोडकास्ट हुन थाल्यो होइन।
ड्याम।
अहिले पो मान्छेलाई सोसियल मिडिया देखाउनुपर्छ भन्ने हो। नेपालमा टिकटक चलेको 3-4 वर्ष त भयो होला, 2-3 वर्ष त भयो होला होइन।
अँ, भएको छैन दाइ धेरै।
अँ त्यस्तै भयो।
सो त्यसले गर्दाखेरि चाहिँ we all came from त्यो फेजेसहरूबाट चाहिँ त्यो क्युरियस टाइम पनि थियो, ह्याप्पी पनि थियो त, हामी झन् धेरै ह्याप्पी पनि थियो
हजुर त्यति
अँ रमाइलो
हो।
यस्तो खुसी लाग्थ्यो नि दाइ, खतरा दाइ खुसी त।
विदाउट एनी एक्सपेक्टेसन नि त होइन। अहिले त विथ टाइम झन् एभ्री टाइम नयाँ चिज एक्सपेक्ट गरिरहेको हुन्छ होइन, यो भइदियो हुन्थ्यो, यस्तो गर्न सक्यो भन्ने हुन्थ्यो नि त। So time changes.
अब रिग्रेट त होइन, तर के छ भने चाहिँ पहिलादेखि चाहिँ सोचेरै गर्नुपर्ने रहेछ चाहिँ। यदि कसैले म्युजिक गरिरहेछ भने चाहिँ सोचेरै गर्नुपर्छ क्या, पछिसम्म कहाँ कहाँ पुग्ने सपना छ, कहाँ कुन बाटोबाट हिँड्ने हो, त्यो चाहिँ सोच्नै पर्दो रहेछ क्या।
के छ?
ट्रु ट्रु, त्यो कुरामा चाहिँ एग्री।
नत्र भने यताउता यताउता बास्केटबल जस्तै हुने काम हो।
प्यासनलाई प्रोफेसनमा कन्भर्ट गर्न जानेन भने चाहिँ प्रब्लम आउँछ कि।
अँ।
प्यासन is some टाइमसम्म चाहिँ त्यो ह्याप्पिनेस हो होइन, you enjoy that thing.
त्यो चाहिँ
तर त्यसलाई प्रोफेसनमा कन्भर्ट गर्ने हो भने चाहिँ you will go for long term नि त। अनि धेरैजनाले चाहिँ गाइडेन्स नपाएर पनि हो। राइट now अहिले मोमेन्टमा जस्तो स्कादी जस्तो थिएन नि त पहिला होइन, स्कादी जस्तो टिम पहिलेदेखि भइदिएर भएछ, नयाँ नयाँ आर्टिस्टहरूले नयाँ नयाँ आइडियाहरू पाउँथ्यो होला,
थिएन।
हजुर।
ब्रेक धेरै अगाडि भइदियो भए नयाँ नयाँ कुराहरू सेयर हुन्थ्यो होला होइन। त्यतिखेर त्यस्तो थिएन, तर नाउ चेन्जेसहरू आइ नै रहेछ। अनि नयाँ नयाँहरूले चाहिँ यो कुराहरू चाहिँ ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ they will go lil bit faster.
हजुर।
8-9 वर्ष नलाग्ला कि होइन, 4-5 वर्ष लाग्ला कि, सो मेबी
त्यो चाहिँ हो दाइ।
जे होस् अब जसले स्टार्ट गरे पनि जे होस् अब राम्रै जाओस् कि उनीहरूको, त्यो हामीले गरे जस्तो नहोस्, त्यो चाहिँ त्यति चाहिँ लाग्छ मलाई मनबाट।
त्यस्तो कुराहरू चाहिँ हुनसक्छ होला। होइन, हो नि एकदमै। कविराजलाई यता स्कादीबाट चाहिँ how they approach you, when कहिले जोइन भयो तिमी स्कादीमा?
म त्यही शब्द सङ्ग्राम पछि हो दाइ, सिजन 2 पछि।
ए शब्द सङ्ग्रामपछि नै जोइन भएको थियो, तर त्यति क्यारी अन चाहिँ भएन कन्टिन्यू।
यस्तो भयो, शब्द सङ्ग्रामको रिजल्ट आउनु बाँकी थियो फाइनलको, अनि म इलाममा थिएँ क्या। अनि मलाई तिमी निता दिदी सुभाष दाईहरूले तिमी भ्याउँछ भने आउनु स्टुडियोमा भन्नुभयो क्या। अनि म त काठमाडौँ नै हुन्थेँ, मतलब त्यो बेला लकडाउनले गर्दा घर गएको थिएँ नि त। त्यति बेला युनिभर्सिटी पढिरहेको थिएँ क्या त, मेरो सकेको थिएन क्या, ब्याचलर गर्दै थिएँ म त्यहाँ काठमाडौँ युनिभर्सिटीमा।
ए अँ अँ
अनि त्यसले गर्दाखेरि पढ्नलाई म इक्जाम दिन गर्न आउनै पर्थ्यो। अनि म आएको बेलामा त्यहाँ दाईसँग भेट भयो क्या, सुभाष दाईसँग स्टुडियोमा गएँ म। अनि त्यहाँ जाँदाखेरि के कवि तिमीले गीतहरू लेखाएको छ केही भन्नुभयो क्या, त्योभन्दा अगाडि केही कुरै भएको थिएन क्या हाम्रो। अनि म चाहिँ भेट्नलाई गएको थिएँ, अनि छ भने मैले, अनि सुनाऊ भन्नुभयो, के सुनिदिउँ न त भन्नुभयो क्या, मतलब भेटेपछि हुन्छ नि त्यही त हो। अनि मैले एक दुईवटा के के सुनाएँ, अनि अब म त एक्लै बसिरहेको हुन्थेँ, मलाई त रमाइलो लाग्यो नि त, दाइले सुनाउन भनेपछि स्टुडियोभित्र बसिरहेको छु। अनि अब ओके सुनाइहाल्छु नि म, हुन्छ नि, कति बेर सुन्नुहुन्छ अनि मतलब मसँग भएपछि सुनाएँ क्या।
ए एकदम अँ
अब मतलब थियो नि त टन्ने त्यति बेला मसँग क्या हुँदैन, मलाई भन्न सुनाउन मन थियो, अब यो लेखेर बस्दा त हैरान हुँदैन म्यान।
अँ अँ
अनि हैरान त हुँदैन, तर पनि जे होस् थियो स्टफहरू थियो।
यस यस
अनि सुनाएँ मैले, अनि दाइले ओके यो रेकर्ड गरौँ भन्नु पनि एउटा हरे भन्ने ट्र्याक छ क्या दाइ।
अँ
अनि त्यो चाहिँ कस्तो छ, अलिक पोइटिक टाइपको, अलिकति नेपालीपन भएको हुन्छ नि, नेपाली ल्याङ्ग्वेजलाई अलिकति फोकस छ क्या त्यो चाहिँ।
अँ अँ
अनि बिस्तारो छ, मान्छेहरूले सुन्ने गरी जिन्दगीको बारेमा छ क्या, अरे हामी के गरिरहेछौँ यहाँ हुन्छ नि, त्यो हो क्या मेन कन्टेक्स्ट गीतको।
अँ
अनि हो त्यो गीत गरेँ। अनि त्यसपछि चाहिँ अनि एल्बमको कुरा भयो क्या। अनि कवि तिमी मेटलमा केही गर न भन्नुभयो दाइले, मतलब हुन्छ नि you have anything भन्नुभयो।
ए
अनि मसँग थियो अलिअलि, अनि सुन्नु न त दाइ भनेर मैले सुनाएँ दाइलाई। अनि त्यसपछि त्यतिकै त्यतिकै एल्बमको काम स्टार्ट भयो।
ए
अनि डेन्जरसँग भेट भयो, अनि उसँग त अलरेडी म अगाडि नै पनि भेट भएको थियो नि त।
अँ अँ
अनि उसलाई स्टुडियोमा भेटेपछि मलाई सजिलो भयो क्या, ओके एउटा मेटल गिटारिस्ट म्युजिक बनाउन प्रड्युसर आइदिइरहेछ त्यहाँ छेउमा
अँ
होइन?
हुन्छ नि, उसले बनाउँछ अरे क्या। अब ओके let's go, अनि ट्याङ्को ट्याङ हान्ने।
अँ
अनि तर टाइम चाहिँ लागेको थियो अलिअलि
हो अँ एउटा कुरा यसमा थप्नु मन लागिहाल्यो, किनकि कति धेरैजना मान्छेहरू चाहिँ अपर्च्युनिटी कुरेर बस्छ, तर अपर्च्युनिटीको लागि रेडी चाहिँ हुँदैन नि त।
हुन्छ दाइ।
You guys have त्यो कुरा अलरेडी, सो that चाहिँ उसले देखाउ भन्दाखेरि you have to proof गर्न लागि चिज थियो नि त।
अँ त्यो चाहिँ भयो दाइ,
अनि कतिजनाहरूले चाहिँ अब अपर्च्युनिटी कुरेर बस्छ, अनि अपर्च्युनिटी आउला र बल्ल रेडी हुन्छु भनेर भन्छ नि त, तर रेडी पहिलेदेखि भएर बस्नु पऱ्यो नि त। सो that चाहिँ अपर्च्युनिटी नगर्दाखेरि चाहिँ you have to be ready नि त त्यतिखेरसम्म चाहिँ।
त्यो भन्नु होइन। खासमा यस्तो भयो दाइ, त्यो म अपर्च्युनिटीको लागि भनेर मैले त गरिरहेकै थिइनँ क्या, I was living that shit हुन्छ नि।
I know, yes, opportunity त अटोमेटिक आउँछ नि त, त्यो त सरप्राइज फ्याक्टर हो नि त।
त्यो आउँछ कि आउँदैन, त्यो आउँछ कि आउँदैन भनेर म गरिरहेको थिइनँ क्या।
हो नि
त्यो जुन बेलामा म गरिरहेको थिएँ त्यो चाहिँ म बाँच्नलाई गरिरहेको थिएँ क्या त, इन अ वे हुन्छ नि। भनेको म त्यो गरिसक्दाखेरि चाहिँ मलाई ढुक्क भइरहेको थियो क्या, भित्रबाट त बाँच्नु मन लाग्नु पऱ्यो नि त दाइ।
हो नि।
अनि त्यो गरेर आइरहेको छ पहिल्यैदेखि, अनि मलाई चाहिँ मन लागेर गरिरहेको थिएँ क्या, अपर्च्युनिटी आउला नआउला भनेर होइन क्या, हुन्छ नि। अनि अब
जो रेडी हुन्छ उसले त्यसलाई कुरेर बस्ने नै होइन नि त, आफ्नो सेटिस्फ्याक्सनको लागि त गरेर राख्छ होइन। अनि कतै न कतैबाट त्यो चिजहरू नक हुन्छ, किनकि गड माइट नो कि होइन यो मान्छे रेडी भइरहेछ भनेर चाहिँ होइन।
त्यो त युनिभर्सले के अरे पे ब्याक गर्छ भन्छ नि, I believe in that thing.
यस, एकदम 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 होइन, I do त्यो सेम कुरा चाहिँ।
त्यो चाहिँ
सो जिराना, यो म्युजिक यो एल्बमको बारेमा हुन्छ नि, तिनजनाको सँगै आउँदैछ, यसको बारेमा लिल बिट भन न।
हजुर।
यसको बारेमा भन्दा पनि पहिला सुरुमा आफ्नो एल्बमको बारेमा मात्रै भन नि त, what makes it different from two other album, त्यो कुराहरू सेयर गर नि त।
हुन्छ। स्ट्रेट अप भन्दाखेरि हल्का सेन्टी सेन्टी गीतहरू छ दाइ होइन, उसको रैला हो, रमाइलो, ऊ पुरै कराइदिने हो होइन, म चाहिँ सेन्टी भइदिने हो, त्यस्तो खालको छ क्या।
है।
त्यही भएर डिफ्रेन्ट, यसरी नै डिफ्रेन्ट छ। अनि गीतहरू चाहिँ मोस्टली सफ्ट, हल्का सुरु सुरुको ट्र्याकहरू एकदमै इन्सेक्योर खालको, यस्तो यस्तो खालको गीतहरू छ क्या दाइ।
Is that your phases?
भनौँ दाइ, it's like मैले अब हिपहप गर्न थालेदेखि the gap I had बिचमा, त्यति बेलामा चाहिँ मलाई कस्तो फिल भयो, त्यति बेलै लेखेको गीतहरू पनि हो। It's like यो फुल एल्बम लाइक अब म यो यति टाइममा चाहिँ गर्छु भनेर चाहिँ गरेको थिएन क्या। कतिवटा गीतहरू 3-4 वर्ष अगाडिको गीतहरू, कतिवटा रिसेन्टको गीतहरू लाइक भर्खर 2-3 महिना अगाडिको, त्यसरी चाहिँ सम गर्दाखेरि चाहिँ एउटा अर्डरमा राख्दाखेरि चाहिँ एउटा कस्तो मजाले बगेको जस्तो भयो क्या मलाई चाहिँ।
ए।
अनि मैले चाहिँ ल यो ट्र्याकहरू यसरी नै राखेर चाहिँ जे होस् राख्यो भने चाहिँ मान्छेलाई नि मनपर्छ, आफूलाई नि मन परिहाल्यो, जे होस् धेरैलाई मनपर्छ भन्ने हिसाबले चाहिँ रेडी भयो क्या।
ए ओके। अस्ति लिसनिङ पार्टीमा मैले त्यही तिम्रो एल्बमको सबै कुरा सुन्दाखेरि चाहिँ this time यो एल्बममा चाहिँ कतिवटा चाहिँ तिमीले नेपाली भर्जनमा नेपाली गरिरहेको छौ नि त, नर्मल तिमी त्यस्तो खास सुनिँदैन होइन?
हजुर दाइ। अँ हो दाइ।
So as a whole package wise चाहिँ त्यो एल्बम चाहिँ मान्छेले सुन्ने सुन्ने खालको छ होइन?
खालको
दुवै सबैजनालाई त्यो के भन्छ, सबैले इन्जोय गर्न सक्ने खालको पनि भयो नि त होइन?
इन्जोय। हजुर हजुर अँ।
त्यो साइड पनि राम्रो भइहाल्यो। अनि अर्को कुरा पनि मलाई सोध्न मन लागिहाल्यो, तिमीले अहिले जे गरिरहेको छौ म्युजिक वाइज होइन, अफकोर्स सबैजना आर्टिस्टहरूले चाहिँ they will not think कि अरूले के भन्छ भनेर त होइन, तर म्युजिक त्यो एज अ प्रडक्ट चाहिँ सेल पनि भयो भने चाहिँ राम्रो भयो नि त, to sustain not just to you कि त्यो एल्बममा जोडित सबैजनालाई, टिमलाई भनौँ न होइन। Do you think त्यो पर्सपेक्टिभबाट पनि ओके I have to, मैले तिमीले एल्बम त बनायो न, ए यो सेल भएन भने चाहिँ नेक्स्ट टाइमको लागि करेज होइन, एउटा त्यो कुराहरूले कतिको असर पार्छ होला तिम्रो पर्सपेक्टिभमा चाहिँ?
तर मैले वेल मेरो एल्बम नै त्यसैको बारेमा छ दाइ, इन अ वे। कस्तो भन्दाखेरि अब मैले सुरु नै नगरिकन म हार खाएँ जस्तो फिल भएको थियो क्या मलाई।
ए okay.
I mean म भर्खर त आएको थिएँ, but I stop making music, अनि मैले किन चाहिँ सुरु गरेँ त भन्ने फिल भयो त्यसपछि। अनि अब यो एल्बमको लास्ट लास्टको ट्र्याकहरूले चाहिँ ठिकै छ त, म गरिरहेको छु, म भइरहेछ अब चाहिँ। अब त्यसपछि चाहिँ अनि त्यस्तो खालको कुराहरू लास्ट लास्टको गीतहरूमा चाहिँ छ क्या, किन गरेँ मैले होइन, अब रियलाइजेसन पनि देखि लिएर सबै कुराहरू जे होस् involve छ।
So at this moment right now तिमी चाहिँ फुल्ली अवेर छौ कि now I have to make music, अब म्युजिकलाई चाहिँ म अलिकति पुस गर्छु होइन, त्यो कुराहरूमा चाहिँ?
अफकोर्स सेल्स होस् नहोस् केही छैन। अब हो एउटा स्किम त लिएर आउनै पर्छ, कज लाइक मान्छेहरूले आजकल एल्बम किन्दैन गाह्रै पर्छ। It's like जसले नै निकाले पनि गाह्रै पर्छ क्या, it's like धेरैले किन्दैन क्या, सोचे जस्तो सेल्स चाहिँ हुँदैन नि त दाइ।
त्यही माथि नेपाली मार्केटमा झनै। यस यस यस
अब त्यही भएर नि एउटा क्याम्पेन गरेँ, अब हाम्रो अब केही त आइडिया निकाल्नु पऱ्यो होइन भन्ने हिसाबले चाहिँ दाइहरूले चाहिँ ल यस्तो गरौँ भन्नुभयो भने तिनजनाको एल्बम, डेब्यू एल्बम दाइ, तिनैजनाको डेब्यू एल्बम हो क्या, फर्स्ट एल्बम।
यस हो
अनि त्यसपछि ल गिभ अवे गरेर जे होस् मान्छेहरूले अलिकति भए पनि आफूले पनि केही पाउने हिसाबले चाहिँ अब एक्साइटमेन्ट हुन्छ नि त।
यस
हुन त अब एल्बम त सुन्न त मन लाग्छ, अब तिनैजनाको छुट्टै छुट्टै छ, तिनैजनाको डिफ्रेन्ट काइन्ड अफ म्युजिक भइहाल्यो। अनि त्यसपछि एउटा कम्बोमा आउँदाखेरि त्यही माथि गिभ अवे सहित आउँदाखेरि त ओ कस्तो रमाइलो कुरा रहेछ भन्ने हुन्छ नि त।
हो नि, इभन अडियन्सहरूले पनि एट the same time केही रिटर्न पनि पाइरहेछ नि त होइन?
हजुर हजुर त्यही त, यस त्यही भएर चाहिँ यसरी गरिरहेको छु।
राम्रो हो। सो मेमोल, तिम्रो एल्बमको बारेमा भन नि त। जिराना एल्बमको नाम स्विङ स्विङ चाहिँ मेमोल आफ्नो एल्बमको बारेमा अनि what makes it different from other album होइन, how you feel त्यो एल्बमको बारेमा, त्यो कुरा अलिकति सेयर गर नि त एल्बमको।
स्विङ्स दाइ, यस।
मेरो एल्बमको टाइटल चाहिँ money and fame.
Money and fame, yes, money and फेमको title track पनि आयो क्या है?
हजुर, मनी एन्ड फेमको टाइटल ट्र्याक अस्ति भर्खर रिलिज पनि भयो भिडियोसहित।
यस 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 एनर्जी छ।
जे होस्, म यो एल्बमभरिमा कस्तो छ भनेपछि अब एउटा टिनेजर लाइफमा हुन्छ नि प्रब्लम्सहरू, कति प्रब्लम हुन्छ, अब साथीहरू बिट्रेयल, अनि त्यसपछि तपाईँको अब झगडा सगडा, अब यस्तो काण्ड, ड्रग्स, यस्तो कति कति कुराहरू हुन्छ नि त। अब त्यो सब लाइफको लागि स्याड कुरा हो नि त।
यस।
तर मलाई के लाग्छ भनेपछि अब म सानैदेखि अब जहिले नि हँसमुख हो नि त, मलाई कहिले पनि स्याड देख्नुहुन्न क्या हजुरले, साँच्चै जस्तो टेन्सन भए पनि।
ए ए अँ
त्यही भएर मलाई के लाग्छ, मेरो म्युजिक सुन्दाखेरि मान्छेहरू एकछिन झुमोस् न, बरु दुःख सुख भुलाओस्, लिरिक्सले पनि साथ साथ रिलेट हानोस्।
अँ अँ
त्यही भएर मेरो कस्तो हुन्छ भनेपछि लाइफमा भएको प्रब्लम्सहरू जुन ग्याप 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 भने नि अघि नै मैले ग्यापमा आएँ फेरि गएँ आएँ गएँ, त्यो ग्यापमा के के कारणले चाहिँ म त्यो ग्याप लिएको हो त्यो चाहिँ मैले त्यहाँ देखाएको छु।
अँ अँ अँ
कतै पैसाले प्रब्लम, कतै अब साथीहरूले गर्दा प्रब्लम, कता आफ्नै प्रब्लम, त्यही कुरालाई मैले एक ठाउँमा समेटेर जे होस् एउटा प्याकेज हुन्छ।
ए अँ अँ
मान्छेहरू जे होस् अब स्याड मुडमा सुने पनि जे होस् रमाओस् न, एकछिन टाउको हल्लाओस् न, अनि हुन्छ नि दाइ, हुन्छ नि दाइ, लिभ the moment टाइपको के।
Live the moment.
लिरिक्स बरु ध्यानै नदियोस् न, मलाई चाहिँ भाइबमा काम गर्नु मन लाग्छ क्या दाइ। अब लिरिक्स चाहिँ मैले सकेसम्म त आफ्नै लाइफमा घटेकै लिरिक्सहरू हाल्छु, कहिले पनि फेक हुँदैन। तर पनि जे होस् त्यस्तो लिरिक्स सुनेर पनि मान्छे स्याड नहोस् क्या, एकछिन रमाओस् न, क्लबमा बस्दा पनि ओ यो गीत त सुनेछु भन्ने होस् न।
Entertainment purpose wise हेर्ने हो भने त्यो एकछिन रमाइलो होस् न, होइन?
हजुर, मेरो चाहिँ त्यस्तो सिरियसै छैन म एल्बममा चाहिँ, जे होस् मेरो चाहिँ अब रमाइलो खालको एल्बम के, म चाहिँ रमाइलो गर्ने हो।
त्यो मनी एन्ड फेमको ट्र्याक पनि मजाको थियो, एनर्जी एकदम खतरा थियो होइन, इभन फ्लोहरू वाइज पनि एकदमै राम्रो लाग्यो मलाई पनि, सुन्दाखेरि पनि मजाको थियो, इभन भिडियो कन्सेप्टहरू पनि मजाको थियो है, युनिक थियो। कतिवटा ट्र्याक छ तिम्रोमा चाहिँ?
यसमा चाहिँ मेरो 9वटा ट्र्याक छ दाइ।
जिरानामा कतिवटा छ थियो?
12वटा दाइ।
12वटा?
हजुर।
ए ओके।
आम्मा, यिनीहरू दुवैको मभन्दा धेरै धेरै ट्र्याक छ। कति तिम्रो?
होइन, त्यो 9वटै होला मेरो पनि।
मैले त अझै दाइ बढाउने सोचेको थिएँ, अनि
छैन, 10वटा छ क्या हो।
ए 8 9वटा छ।
ए
मेरो लकी नम्बर चाहिँ 12 हो क्या दाइ, त्यही भएर चाहिँ ल 12वटा ट्र्याक होस् भनेर त्यत्तिकै छोड।
ए ए
यिनीहरूलाई देखेर पनि मैले अब ट्र्याक लिस्टमा बढाउनु पर्छ क्या हो भन्दा चाहिँ अँ नबढाउ साथी रे यी दुईजनाले।
ढिलो भयो नि त साथी, 5-6 दिन बाँकी हुँदाखेरि ट्र्याक
अँ
अँ, त्यही भन्यो।
बढाउनु पर्छ जस्तो छ भन्छ अनि
ए प्रिपरेसन टाइम त अलि अगाडिदेखि नै भइरहेको थियो होला नि।
थाहा थिएन नि त। हजुर,
भइरहेको थियो दाइ।
अँ
तर
मलाई थाहा नै थिएन क्या कतिवटा भइरहेछ ट्र्याकहरू, के के भइरहेछ भनेर।
मैले लास्टमा आएर गन्दाखेरि चाहिँ,
उसको त छुट्टै थियो फेरि,
त्यही
लास्टमा आएर गन्दाखेरि चाहिँ 9वटा भयो।
उसको त त्यो लिस्ट बनाउँदाखेरि एउटै गीतको नाम छुट्टै छुट्टै ट्र्याक नाम राखेर 11वटा 12वटा भएछ क्या, अनि
त्यस्तो भयो।
ल ए
पछि काट्ने बेला ला एउटै गीत रहेछ भनेर अनि घटेको हो क्या उसको चाहिँ
अँ, त्यस्तो भएको, यस्तो भयो के अरे, होइन, उसले के अरे डेन्जरले एउटा बिट प्रड्युस गरिरहेछ, अनि त्यो आधी कताबाट फेरि सुभाष दाइले मतलब काम गर्दै हुन्छ हो, त्यस्तो भयो क्या एक दुईवटा ट्र्याकहरू।
टाइटल सब टाइटल सब।
ए
अनि भाइले एउटा नाम भन्दो रहेछ, दाइले अर्कै भन्दैछ, मैले त्यसलाई अर्कै भनिरहेको छु क्या। मतलब हामीले चिन्न चाहिँ चिनिरहेको छौँ ट्र्याकलाई, तर त्यो नाम चाहिँ अर्कै भनेर चिनिरहेको छौँ क्या हामी सबजनाले।
अँ
अनि एउटै ट्र्याकको दुई दुईवटा नाम भनेर वानमा पनि
अँ
लिस्टमा।
एउटा नाम छ, त्यही ट्र्याक अर्को फेरि अर्को नाम पनि भएछ क्या लिस्टिङ गर्दाखेरि।
ए अँ अँ
अनि पछि चाहिँ घटाएको थियो फेरि, अन्त 11-12वटा पुगेको थियो मेरो नाम मात्रै 12वटा भयो, ट्र्याक चाहिँ 9वटा कि कतिवटा।
अनि ऱ्याथको एल्बमको नाम चाहिँ खबरदार।
खबरदार दाइ।
खबरदार। तिम्रो नि अस्ति एउटा ट्र्याक त आइसकेको थियो, टाइटल ट्र्याक त आइसकेको थियो होइन?
अँ, त्यो टाइटल ट्र्याक चाहिँ आयो मेरो।
त्यो ए तिम्रो पनि एल्बमको बारेमा थोरै सेयर गर नि त, why it is different from other two album?
अब मेनली त म्युजिकली अलिकति डिफ्रेन्ट छ थोरै होइन, त्यो मेटल एलिमेन्ट्सहरू भएकोले गर्दाखेरि।
A okay. Even कन्टेन्ट वाइज पनि तिमीले अघि नै भनिरहेको थियौ नि त, the way you think होइन, the way you perceive the things, त्यो कुराहरू पनि इन्क्लुड छ जस्तो मलाई त अभियसली लागि नै रहेको छ।
अनि
त्यो खबरदार भन्ने गीत सुन्दाखेरि पनि मैले चिन्ता गरिरहेको थिएँ।
अँ छ दाइ, मेरो कस्तो छ भने त्यो होल सबै भयो, सबै ट्र्याक चाहिँ त्यो मतलब त्यही कन्टेक्समा चाहिँ छैन, तर हरेक गीतले कता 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 मलाई आफूलाई त अभियसली रिप्रेजेन्ट गरिहाल्छ नि त।
ए
अनि मैले बाँचेर आएको जिन्दगी होइन, अनि त्यो मतलब यस्तो भयो क्या दाइ, अलिक भर्खरैको कुराहरू छैन क्या मेरो ट्र्याकमा चाहिँ। भनेको म बच्चादेखि अहिलेसम्म म हुर्केर आउँदै गर्दाखेरिको त्यो धेरै चिजहरूको के भन्छ कम्पाइलेसन जस्तो छ क्या मेरो एल्बम चाहिँ।
यस यस यस
अनि अहिले भर्खरै आएर चिजहरू लेखेको होला मैले, तर त्यो लेख्नको लागि त्यो इम्प्याक्ट चाहिँ जुन परेको थियो त्यो चाहिँ अहिले भर्खरको मात्रै चाहिँ छैन क्या।
यस
भनेको त्यो चाहिँ पहिलादेखिकै छ क्या, हुन्छ नि, त्यो डल्लै छ क्या त्यहाँनिर।
त्यो सानोदेखिको जर्नीको इम्प्याक्टफुल कुराहरू चाहिँ।
मेन चाहिँ त्यही हो एउटा। भनेको अब म कहाँ जन्मेको थिएँ दाइ हुन्छ नि, म जन्मेको ठाउँ त्यो एकदमै माथि हो क्या, त्यहाँ गाडी अलिक हिजो अस्ति भर्खर 5-6 वर्ष जति भयो क्या पुगेको हुन्छ नि।
ए ए
अनि त्यो मेरो गीतमा त्यो कता कता मतलब एउटा के अरे लास्टमा भन्ने ट्र्याक छ क्या त्यहाँनिर, त्यो track thank you so much for asking है दाइ। यो ट्र्याकको बारेमा चाहिँ I really want to share हुन्छ नि, I really want to share यो चाहिँ, किनभने this is not just a song for me.
share गर न, सेयर गर न। yes
अस्ति त्यो लिसनिङ पार्टीमा पनि भन्दै थिएँ, त्यो गीत चाहिँ खासमा मेरो बाबाको डेथ भयो क्या दाइ, 2000 5-6 वर्ष अगाडि, बिर्सेँ क्या मैले ठ्याक्कै कुन उयो थियो भनेर।
ए ओके
अनि मेरो बाबालाई क्यान्सर भएको थियो।
ए
अनि बाबाको क्यान्सर हुँदै गर्दाखेरि चाहिँ I was in Kathmandu. अनि मेरो बाबालाई चाहिँ एकैचोटि अब 2 मन्थ्स टाइम छ भनेपछि मात्रै हुन्छ नि मैले थाहा पाएँ क्या, भनेको मैले मात्रै होइन हामी सबैजनाले फ्यामिली डल्लै।
ए अँ
अनि त्यो चाहिँ हुन्छ नि अब कसैको तेरो बाबाको 2 मन्थ्स मात्रै अब टाइम छ भन्दाखेरि चाहिँ त्यो त डिभास्टेटिङ हुन्छ दाइ हुन्छ नि।
एकदमै
अनि अझ म त झन् म्युजिक गर्न खोजिरहेको थिएँ, अनि मेरो इन्ट्रेस्ट पनि अझ हुन्छ नि साथीभाइको भन्दा अलिकति बेग्लै थियो क्या। अनि म आफ्नै कलिग्सहरूको भन्दा आइसोलेट भइरहेको थिएँ क्या दाइ, मतलब सोसियल्ली हुँदैन, मेरो आफ्नो इन्ट्रेस्टले गर्दा मेरो चोइसेसहरूले गर्दा पनि।
अँ
अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने अब अरूलाई त मैले भनेर बुझाउन सकिरहेको छैन, अनि अब रुख नहुर्किकन त कसैले पनि देख्दैन दाइ, सानो हुँदै गर्दाखेरि त पेलपाल ठेलठाल कहाँ मिचिन्छ मिचिन्छ क्या, अनि त्यो भइरहेको थिएँ।
यस
अनि तर मलाई चाहिँ कस्तो भइरहेको थियो भने म चाहिँ अलिकति भए पनि हुर्किन्छु क्या हुन्छ नि, म आफै एफोर्ट लाउँछु क्या, हुँदैन ठेल्दै गरोस् अहिले, तर म चाहिँ पुस गर्छु आफूलाई, सास रहेसम्म चाहिँ त्यो चाहिँ लागिरहेको थियो क्या मलाई।
अँ
अनि त्यति बेला मतलब अघि केटाहरूले भने जस्तै मेरो पनि थियो क्या दाइ, भनेको क्या गरिरहेको थिएँ, भित्रबाट मात्रै गरिरहेको थिएँ क्या, बाहिर चाहिँ I was like losing हुन्छ नि कतिवटा चिजहरू, म त लुज गर्दैछु क्या, ठेल्दैछु ठेल्दैछु, मुनिपट्टि अब तलतिर झऱ्यो भने टेक्ने ठाउँ नै छैन क्या दाइ, हुन्छ नि त्यस्तो सिचुएसनहरू पनि थियो क्या मेरो।
अँ अँ यस यस
अनि तर पनि त्यो मासतिर हेरेर हिँडिरहेको थिएँ क्या दाइ, हुन्छ नि पछाडि के के भइरहेछ भत्किँदै गऱ्यो, ओके let it be, भोलि पर्सि कहिले हुन्छ होला त्यति बेला थप्छु हुन्छ नि, फेरि पछाडि बनाउला हो त्यस्तो लागिरहेको थियो क्या।
अँ अँ
अनि हो यसो लागिरहेको थियो। अनि त्यो गीत चाहिँ त्यो टाइममा लेखेको क्या दाइ। अनि मेरो बाबाको मतलब 15 दिन पछाडि चाहिँ मेरो बाबाको डेथ भयो, 15 दिन अगाडि चाहिँ मैले त्यो गीत लेख्न सुरु गरेको थिएँ क्या।
अँ ए
अनि एभ्री डेको लाइन छ क्या दाइ त्यो दिन, त्यो गीतमा चाहिँ म बाबालाई भेट्न इलाम गएँ, इलाम जाँदाखेरि चाहिँ मसँग औषधि थियो क्या, त्यो औषधि चाहिँ यहाँ एसियाको स्पेसियालिस्ट, क्यान्सर स्पेसियालिस्टले अब हुँदैन भनिसकेको थियो बाबालाई।
अँ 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 अँ
अनि तर मलाई चाहिँ कस्तो लागिरहेको थियो नि, म चाहिँ आयुर्वेदिक औषधि बेच्नेहरूसँग गएर क्याप्सुलहरू किन्दै लिएर गइरहेको थिएँ घर हुन्छ नि, भनेको म चाहिँ अर्कै तरिकाले होपफुल थिएँ क्या भित्रबाट।
अँ यस यस यस
म चाहिँ त्यो 2 महिना उसले दिएको 2 महिनासँग मलाई मतलब थिएन क्या, मेरो लागि मेरो बाबा चाहिँ he was like eternal हुनुहुन्छ क्या मेरो बाबा, मलाई त्यस्तो लागिरहेको थियो क्या।
अँ Of course, yes.
अनि त्यो क्याप्सुलले बा हुन्छ कि उसलाई पो थाहा हुँदैन जस्तो लागिरहेछ त हुन्छ नि, अर्को एउटा चिजले हुन्छ, यहाँ त कति धेरै पोसिबिलिटिजहरू छ नि त दाइ, त्यही भने।
Miracle हुनसक्छ नि त होइन? ए
अनि म चाहिँ हुन्छ नि 16वटा क्याप्सुल बोकेर इलाम पुगेको थिएँ क्या दाइ हुन्छ नि।
ए
अनि त्यो 16वटा क्याप्सुल लिएर पुगेको भरे उहाँ पुग्दाखेरि बाबा चाहिँ पानी नै निल्न नसक्ने स्टेटमा हुँदो रहेछ क्या।
ए
अनि त्यति बेला चाहिँ एकदम गाह्रो भयो क्या हुन्छ नि, एकदमै गाह्रो भयो क्या। अनि सबैजनालाई छोडिदिएर कसलाई के भन्ने क्या, के हुँदा त बाबालाई भन्थेँ म, ममलाई भन्थेँ, ममलाई गएर त बोलाइसक्दाखेरि मम त हुन्छ नि त्यो के भन्छ त्यो लेगोज कि के भन्दैन, छुने बित्तिकै लड्छ नि, मम चाहिँ हो त्यस्तो स्टेटमा हुनुहुन्छ क्या, स्ट्रक्चर मात्रै देख्छु क्या ममलाई म हुन्छ नि, एकदमै भलनेरेबल हुन्छ क्या मम, बोलाउनु मिल्दैन।
यस यस अँ अँ
अनि त्यहाँको सबैभन्दा स्ट्रङ चाहिँ म आफूले आफूलाई देखेँ क्या त्यति बेला। अनि कसैलाई के भन्दिनँ, म चाहिँ सम्हाल्छु यो सबजनालाई हुन्छ नि। अनि त्यो भाइमा मैले लेखेको लाइन्सहरू हो क्या त्यो।
ए
अनि अन्तिममा बाबाको डेथ हुँदाखेरि चाहिँ यो खोइ मैले अहिले यसरी सेयर गर्छु होला, मलाई त्यति बेला केही पनि थाहा थिएन क्या दाइ। मतलब अहिले चाहिँ 6 वर्ष बित्यो नि त, अहिले चाहिँ I have got that strength हुन्छ नि यो भन्नको लागि क्या।
यस यस
अनि बाबालाई होल्ड गरिरहेको थिएँ, अनि बाबाको चाहिँ हुन्छ नि he passed away मेरो यहाँनिर क्या ल्याबमा हुन्छ नि, I was holding his head.
passed ए
अनि त्यसपछि सक्यो। अनि त्यति बेला चाहिँ म चाहिँ लेखिरहेको थिएँ क्या दाइ, मतलब मेरो हातमा चाहिँ फोन थियो अनि म लिरिक्स लेखिरहेको थिएँ क्या।
माइन्डमा चाहिँ अँ
म अदृश्य थियो, अदृश्य छ, रहन्छ म अदृश्य नै भनेर लाइन वर्ड छ क्या दाइ।
ए ओके ओके
त्यो चाहिँ त्यति बेलै हो क्या हुन्छ नि, not after seconds हुन्छ नि, त्यति बेला क्या, राइट एट the moment. किनभने मलाई चाहिँ अब त्यो सक्यो भने चाहिँ यो फर्किँदैन मलाई थाहा थियो क्या, सक्यो क्या मैले देख्दा देख्दै। अनि रुन्थ्यो होला क्या दाइ हुन्छ नि, रुन्छ नि त। अनि म अलिकति रुन्चे रुन्चे पनि छु क्या घरिघरि, मलाई त्यस्तो चिजहरूमा मलाई आँसु आउँछ क्या काइन्ड अफ।
हो नि अँ अलिकति इमोसनल
अनि अलिक थिएँ, अहिले अलिक छुइनँ क्या। अनि
That make that situation make you strong.
तर यो दाइ यहाँ अहिले आँसु आइरहेको छ, यो चाहिँ मेरो आँखामा प्रब्लम छ आएको है, यो चाहिँ अहिले म आम नट हुन्छ नि that emotional.
होइन, It's fine, किनकि एज अ म्यान त्यो कुराहरू एक्सप्रेस गर्न पनि केही छैन।
अनि होइन होइन भनेको यो मेरो आँखामा प्रब्लम नै छ दाइ, अनि यहाँ चाहिँ आँसु आइरहन्छ क्या कन्टिन्युसली हुन्छ नि।
Okay.
अनि के अरे होल्ड गरिरहेको थिएँ नि त्यति बेला लेखेको लाइन छ क्या दाइ।
अँ
अनि आफ्टर सम आवर्स अनि हामी खोलामा लानुपर्छ नि त, अनि लग्यो।
यस
अनि त्यसपछि त्यहाँनिर राख्यो, अनि त्यो लकडीमाथि हुन्छ नि चितामाथि राख्छ।
यस यस
अनि मैले आगो दिनु पऱ्यो, म चाहिँ आम the only सन, मेरो दिदी हुनुहुन्छ क्या। अनि तपाईँ भन्यो यसले भनेर रिसाउँछ होला फेरि, त भन्छु क्या त्यसलाई। अनि के अरे आगो लगाएँ क्या, आगो लाउनुपर्छ नि त बागबत्ती, अनि दिएँ।
अँ अँ
अनि त्यो दिइसकेपछि चाहिँ मैले मेरो बाबालाई फाइनली चाहिँ धुवाको फर्ममा उड्दै गरेको देखेँ क्या दाइ। अनि त्यति बेला मलाई के रियलाइज भयो भने अब गाड्थ्यो भने त भोलि पर्सि अर्को चोटि ग्रेभ हुन्छ नि, ग्रेभ यार्डमा जान्थ्यो होला, I would see my dad हुन्थ्यो होला, त्यो हुँदैन।
अँ अँ
तर मेरो कल्चर अनुसार त अब त सकियो, किनभने भोलि म त्यही ठाउँमा आएँ भने त्यो खोलाले
यस
के देखाउँदैन।
बगाइ लान्छ क्या, म देख्दिनँ क्या त्यहाँनिर हुन्छ नि। अनि मैले फाइनल्ली अन्तिमचोटि मेरो बाबालाई फिजिकल फर्ममा देख्दै गरेको चाहिँ धुवाको फर्ममा देखिरहेको थिएँ क्या दाइ। अनि त्यो चाहिँ खोइ मैले लेखेँ क्या दाइ फेरि त्यति बेला। अनि म बाहुन हो नि त, फोनहरू छुन दिँदैन क्या, एकदम कट्टर हुन्छ नि त।
अँ
अनि मैले आन्टीलाई, आन्टी मलाई गिभ मी यो फोन भनेँ क्या। अनि आन्टीले फोन दिनुभयो, खोइ के सोचेर दिनुभयो थाहा छैन। अनि मैले त्यति बेला लेखेको लाइन पनि छ क्या दाइ त्यहाँनिर, भर्स छ क्या। अनि त्यो चाहिँ त्यो गीत छ क्या त्यहाँनिर चाहिँ लास्टमा भन्ने ट्र्याक हो होइन, लास्टमा हो क्या।
लास्टमा लास्टमा यस
जति चुचुर बुचुर फुर्ती, जति बुरुक बुरुक उफ्री, आखिर सबै त्यतै जाने त हो, लास्टमा हो क्या यसको मेन लाइन चाहिँ।
अँ अँ
अनि हो यस्तै चिजहरू छ क्या दाइ। मतलब यो एउटा ट्र्याकको बारेमा त यो मतलब यत्रो लामो एक्सप्लेनेसन भयो हुन्छ नि, अब त्यो हरेक सबैको आफ्नै आफ्नै यस्तो स्टोरीहरू छ।
Yes.
अनि त्यही दाइ, मतलब यो एउटा ट्र्याक अनि त्यसको त्यो म्युजिक मैले खास जोड्न खोजेको चाहिँ यसको ब्याकग्राउन्डमा जुन म्युजिक बजिरहेको छ त्यो चाहिँ मैले 8-9 इयर्स अगाडि म गिटार बजाउँदै थिएँ क्या दाइ एक्लै आफै। त्यति बेला कम्पोज भएको एउटा म्युजिक थियो क्या। त्यो म्युजिक सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने दाइ, त्यो मैले अघि मलाई साइकेडेलिक म्युजिक मनपर्छ, म टुलको पिङ्क फ्लोइडको म्युजिक एकदम राम्रो लाग्छ क्या मलाई। मैले जिन्दगीको मेरो वर्षौँ सुनेको छु क्या मैले त्यो म्युजिकहरू हुन्छ नि, रिपिटेडली सुनेर बसिरहन्छु क्या मैले, ओभर मनपर्छ क्या मलाई। त्यो पनि इम्प्याक्ट फिल हुन्छ मलाई, कहाँ बनेको म्युजिक हो क्या दाइ हुन्छ नि तिनीहरू, त्यो पनि फिल हुन्छ क्या मलाई कता कता त्यो म्युजिक बज्दै गर्दा, त्यो लास्टमा आएको पछाडि ब्याकग्राउन्ड म्युजिक बज्दै गर्दा।
ए अँ
अनि म जहाँ जन्मेको थिएँ नि दाइ, मेरो गाडी पुगा भर्खर भन्दै थिएँ नि म, त्यो भित्ता पहरा याद आउँछ क्या दाइ मलाई त्यो म्युजिक बज्दै गर्दाखेरि।
अँ ओके
पहराहरू थियो क्या त्यहाँ लिटरली हुन्छ नि त्यो, मतलब त्यो दुईवटा चिजहरूको कम्बिनेसन छ क्या, किनभने मेरो ब्लड त दाइ त्यहाँबाट हुर्केको हो नि त।
अँ अँ
तर मलाई चिजहरूले चाहिँ असर चाहिँ बिचमा कता कताको धेरै चिजहरूले पाऱ्यो क्या। अनि यहाँ आइपुग्दाखेरि चाहिँ म न त त्यो मात्रै हो न त त्यो मात्रै हो क्या, म चाहिँ त्यो होल दुइटाको चिजहरूको कम्बिनेसन चाहिँ अहिले म यहाँ हो नि त।
अँ यस यस
अनि मलाई चाहिँ त्यो पिङ्क फ्लोइडको भाइब पनि कता हुन्छ नि हाने जस्तो लाग्छ हुँदैन मलाई, अनि त्यो पहरा पनि याद आउँछ क्या दाइ। अनि मेरो त्यो म्युजिकलिटीहरूमा चाहिँ हुँदैछ क्या दाइ, मतलब मेरो यो बाहिर एक्सटर्नल वर्ल्डको इम्प्याक्ट पनि होला होइन कति चिजहरू, जस्तै अब डिस्टर्टेड गिटार त म जन्मिँदै लिएर आएको होइन नि त, हिजो अस्ति 20 वर्ष हुँदाखेरि सुनेको, 10-12 वर्ष अगाडि सुनेको क्या मैले हुन्छ नि।
अँ अँ यस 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 अँ अँ
अनि त्यति बेलाको त्यो म्युजिक, अनि म जहाँबाट त्यो रनेस थिएँ नि म हुर्केर आएको, ए धुलो बालुवा हुँदैन नि त्यो के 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 हुन्छ नि, ढुङ्गा गाडी हिँडेको दिनै हिँडेर कहाँ पुगेकोहरू, त्यो हो, त्यो सबै त्यो चिजहरूको चाहिँ कम्बिनेसन छ जस्तो लाग्छ क्या दाइ मेरो एल्बममा चाहिँ।
यस अँ म्युजिकहरूमा यस
अनि खबरदार चाहिँ किन खबरदार भयो जस्तो लाग्छ भने, मलाई कति चिजहरू भन्यो नि अघि, चिजहरूले असर पारेको थियो नि त।
अँ
अनि त्यो कतिवटा चिजहरूलाई चाहिँ त्यो नहोस् भन्ने छ क्या मलाई। जस्तै मभन्दा पछाडिको जेनेरेसनहरू हुर्केर आउँदैछ नि, तिनीहरूलाई त्यो चिजहरूको चाहिँ असर नहोस्, कतिवटा नेगेटिभ चिजहरूको थ्रुबाट हामी आयौँ हुन्छ नि, त्यो चाहिँ अब हामी चाहिँ म चाहिँ बनाएर लान्छु जस्तो लाग्छ क्या मलाई।
यस यस अँ अँ त्यो साइडमा त you have to the leaders, त्यो चिजहरू चाहिँ अब जेनेरेसनले चाहिँ त्यो कुरा नभोगोस् भन्ने कुरा चाहिँ।
म चाहिँ त्यो चिजहरू बिगारेर त्यो भने जस्तै म अनि हामी जो जो पनि छौँ यहाँ अहिले फ्रन्ट लाइनमा, मतलब अब हामी पनि बिस्तारै फ्रन्ट लाइनतिर आउँछौँ, अब बुढो हुँदैछौँ नि त हामी बुढो हुँदै गर्दा त हामी त हुन्छ नि फ्रन्ट लाइनमा अभियसली होइन।
Yes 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 yes
अनि त्यति बेला चाहिँ खबरदार हुन्छ नि, चिजहरूले चाहिँ हामीलाई चाहिँ असर पारेको त्यो हुँदैन, तर अब तिनीहरूलाई चाहिँ पार्न नदिउँ भन्ने खालको चिजहरू छ क्या कतिवटा।
अँ
जस्तै कतिवटा चिजमा म्युजिकल कुराहरूको बारेमा मैले त्यो भनिरह होला, एक समय मैले गर्लफ्रेन्डलाई भनिरहेको छु हुन्छ नि, लभ परेको थिएँ एक दुईजनासँग होइन, अनि त्यो तिनीहरूले पनि के के भेजा गरेको क्या त्यहाँ हुँदैन, त्यस्तो गर्नु हुँदैन।
अँ अँ they also play one role नि त तिम्रो यो जर्नीमा चाहिँ, they also play one kind of role नि त तिम्रो लाइफमा।
हजुर दाइ, हो नि दाइ, एकदमै क्या, एकदमै हुन्छ नि।
यस यस यस
अझ मेरो नामै एकजना त्यस्तै, मेरो एकजना थियो क्या, माया गर्थ्यो उसलाई हुँदैन, अनि उसले चाहिँ यो नाम चाहिँ ठिक छ हुन्छ नि, यो किप this name भनेर उसले मलाई भनेको थियो क्या।
अँ अँ अँ
अनि ऊ चाहिँ अहिले फेरि कहाँ छ हुन्छ नि, सारा टु that girl, तर त्यो हुँदैन
अँ अँ अँ
ब्रिटिस क्या हो गाठिस।
होइन बिचरा, उसलाई पनि होला अलिअलि, अब त्यो उसलाई नै थाहा होला हुन्छ नि, मलाई भन्नु भने
अँ अँ यदि उसले यो कन्टेन्ट हेरिहाल्यो भने त उसले बुझिहाल्छ मलाई भन्यो भनेर।
बुझ्छ दाइ, अभियसली बुझ्छ त्यो, कसले के गरिरहेको छ सबैजनाले आफ्नो आफ्नो हिसाबले बुझ्छ दाइ।
राइट now पनि तिमीले जुन कुरा यो आफ्नो म्युजिकको त्यो एउटा इभन सङको पनि तिमीले एक्सप्लेन गर्दा पनि for me I can feel त्यो the way you understand यो एभ्रिथिङ के, the way you perceive यो कुराहरू पनि तिम्रो एक्सप्लेनेसनमा पनि I can see that होइन। त्यही भएर पनि मैले अघि पनि भन्थेँ तिम्रो पहिला म्युजिक सुन्दाखेरि पनि मैले त I feel त्यो म्याच्योरनेस चाहिँ क्या त्यो, अनि you have lot of त्यो इन्फर्मेसन एन्ड नलेज यो म्युजिकको बारेमा पनि, अनि which I can C, अनि which is really good, किनकि जुन चाहिँ ल्याक छ धेरैमा चाहिँ होइन।
Thank you so much दाइ।
अर्को कुरा थप्न चाहिहालेँ, किनकि कुरा भइराख्दाखेरि हुँदै गर्दाखेरि चाहिँ I see and I can feel पनि the way you guys are making music होइन, you are not thinking right now कि अरूले के भन्छ या कसरी हेर्छ, किनकि this thing is created by you guys होइन, अनि यसलाई हेर्ने तरिका तिम्रो छ होइन। अनि do you think अहिलेको प्रेजेन्ट टाइममा चाहिँ यो प्रेजेन्ट जेनेरेसनमा चाहिँ the way the art sell भइरहेछ, the way the product is coming out हुन्छ नि इन्टरटेनमेन्ट पर्पजमा कमर्सियल वेमा चाहिँ, how you see yourself and your म्युजिकलाई चाहिँ त्यसमा तिमी इन्भल्भ हुन चाहन्छौ या होइन I don't want त्यो साइड चाहिँ भनेर पनि हेर्छु, how you think?
Commercial side दाइ भनेको
Yes, right now the way you presenting your music अनि at the same time the world is consuming the music होइन, अनि where do you want to put your album or music?
ओके। अब मेरो केसमा चाहिँ दाइ पर्सनली भन्नुपर्दाखेरि कस्तो भयो भने म जो मान्छेहरूबाट इन्सपायर्ड भएको छु दाइ हुन्छ नि, तिनीहरू नै अलिकति हट्के हट्केहरू छ क्या।
Yes, यो पर्सनली your case. Yes.
भनेको तिनीहरूले they didn't really care about हुन्छ नि what भनेको त्यस्तै त्यस्तै मान्छेहरू चाहिँ मलाई मेरो हुन्छ नि मेरो
They are the black sheep.
इन्सपिरेसन।
दिमागको त्यो अन the top एउटा ठाउँ राख्यो हुन्छ नि, त्यो चाहिँ कता कता त्यस्तै त्यस्तै मान्छेहरू छन् क्या मेरो माथि चाहिँ हुन्छ नि, मैले जसलाई चाहिँ एकदमै प्रेज गर्छु।
Subconsciously त्यसले हिट गरिरहेको छ।
अब त्यो मैले उनीहरूलाई जबरजस्ती गरे होइन क्या दाइ, नेचर हुन्छ नि सबैजनाको, त्यसले त्यो त कसरी नो बडी can change हुन्छ नि।
यस।
अनि अब त्यो मैले कहिलेदेखि बोकेर आएँ मलाई पनि थाहा छैन क्या, त्यो अलरेडी मैले बोकेर आएँ। अनि त्यसले गर्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ म प्रेज गर्छु जो जो चाहिँ त्यस्तै थियो क्या हुँदैन। अनि मलाई कता कता अहिले यति बेला चाहिँ कस्तो लाग्छ भने मैले भनिरहेको चिजहरू त धेरै चिजहरू कम्पाइल भएको छ नि त दाइ, अनि त्यही भएर त्यहाँ पुऱ्याउनु पर्छ जस्तो लाग्छ अहिले यति बेला चाहिँ। रिसेन्टली चाहिँ अहिले लागिरहेछ मलाई। अनि म कता कता त्यो चिजहरूलाई पुऱ्याउनको लागि मेरो इफोर्ट पनि लागिरहेको छु दाइ अहिले यति बेला चाहिँ। तर अलिकति अगाडिको टाइममा चाहिँ मलाई त्यो थिएन दाइ धेरै, मलाई धेरै नै थिएन मतलब हुन्छ नि, किनभने त्यो मतलब थिएन।
मतलब छैन।
अनि त्यही भएर चाहिँ म ऱ्याप गरिरहेको थिइनँ क्या। अनि तर लेटली मैले के थाहा पाएँ भने ऱ्याप चाहिँ मान्छेहरूले सुनिरहेछ क्या हुन्छ नि, भनेपछि म पनि भन्छु क्या हुँदैन, मसँग पनि I got a lot of things to say. अनि यो चाहिँ एउटा थ्रु हो जहाँबाट चाहिँ I can share हुन्छ नि अल this experience. अनि कस्तो छ भने चाहिँ हाम्रो सोसाइटीमा मात्रै होइन, होल ह्युम्यानिटीलाई लिएर हेर्ने हो भने धेरैजना छैन नि त दाइ, मतलब हामी जे गरिरहेछौँ धेरैजना छैनौँ क्या। त्यो मतलब कतिजनाले, एकजना भाइ थियो क्या, दाइ तपाईँ त म्युजिसियनलाई मात्रै मान्छे जस्तो काउन्ट गर्नुहुन्छ क्या भन्यो क्या, उसको नाम आयुष हो क्या, साउट टु आयुष भाइ, आयुष भाइ तर होइन हुन्छ नि, म I count every हुन्छ नि एभ्री लाइफ एज लाइफ क्या हुँदैन।
ए ओके।
सबैभन्दा सुरुमा मलाई एउटा मुसाको पनि त्यति नै माया लाग्छ, कमिलाको पनि होला, म मारिदिन्छु घरिघरि ह्याङ भएको बेला, मान्छे त हानिन्छ त होइन।
हो,
अनि तर हुन्छ नि इन general एकदमै रियल कुरा हो नि त है
होइन, true, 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 that's a fact.
हो नि।
Yes, एकदमै।
त्यो हुन्छ नि, इग्नोरै गर्नु डिनाइ नै गर्नु मिल्दैन क्या हो क्या। अब दाइ कहाँ एउटा चिमोटो भन्ने अझै thank you so much भन्नुहुन्न नि त अभियसली होइन त।
It's a nature नि।
अनि तर त्यसको मतलब यो होइन कि जसलाई पनि त हान्दै त हिँड्दैन नि त, त्यो सिचुएसन अनुसार हो क्या,
एक्ज्याक्टली।
यस, नेचर यस।
नेचर हो नि त यो। अनि कुरै भड्क्यो क्या, कहाँ थियौँ त हामी?
आयुषले के भनिरहेको
ए आयुषले अनि त्यही त, अनि भोलि चाहिँ भनेर
आयुषले के
होइन, कुरामा बग्दै जाँदाखेरि त्यस्तै हुन्छ कि त्यहाँनिर एक्सपिरियन्स होइन।
हुन्थ्यो क्या, अँ भने अझ म अलिक धेरै नै भन्छु क्या त हुन्छ नि।
I really like it the way you explain.
अनि त्यही त आयुष भाइले त्यसो भन्थ्यो हुँदैन, अनि तर त्यस्तो होइन क्या, म सबैजनाको जिन्दगीलाई भने त म मुसा कमिलादेखि लिएर सबैको जिन्दगीसँग मलाई उत्तिकै मतलब छ क्या।
माया छ, यस।
अनि त्यही हो दाइ, अहिले यति बेला चाहिँ मेरो म्युजिक मैले भनिरहेको चिजहरू पुऱ्याउनुपर्छ मान्छेसम्म जस्तो लाग्छ क्या। अलिक अगाडि मेरो भान्जीले क्या दाइ, मेरो भान्जी छ क्या, के भयो भने मेरो भान्जीले म अब 24/7 म्युजिक गरिरहेको छु, त्यो म्युजिकै मात्रै सुनेर हुर्किरहेको छ क्या, उसको दिमागमा 50% म्युजिक होला, 50% मात्रै अर्थको छ क्या, पढ्दैन क्या धेरै, त्यो उसलाई मतलबै छैन क्या धेरै। अनि उसलाई पढ कसैले भन्यो नि मलाई फोन गर्छ क्या, पढ भन्छ यिनीहरूले धेरै फोर्स गरेर, मैले पढ्ने हो र भन्छ, अनि मैले अँ भन्यो भने ऊ पढ्ने हो, होइन होस् छोडिदियो भने पनि नपढ्ने हो क्या।
So she is looking up to you. अब
अँ भनेको मतलब ऊ त्यसरी हुर्क्यौँ क्या हामी। अनि उसले मलाई के भन्यो भने लेटली क्या, मामा हजुरको म्युजिक त के के छ हौ, यो सुन्छु अनि कस्तो राम्रो गाउँछ यसले भन्यो क्या, खोइ को हुँदैन खोइ को हो क्या। अनि ए हो र, मतलब मेरो आफ्नै भान्जी त्यत्रो इम्प्याक्ट परिरहेको छ उसलाई भित्रबाट, तर बाहिरबाट उसलाई अरू चिजहरूले यसरी हानिरहेको छ कि जहाँनिर चाहिँ उसले म्यापमा मलाई देखिरहेको छैन क्या।
यस,
ओके it's हुन्छ नि, यो त मैले धेरै सोच्नुपर्ने कुरा हो नि त, किनभने म त अब बाँच्न आँट्दैछु क्या हुन्छ नि, अहिलेसम्म त म त I was just thinking about it जस्तो लागिरहेछ क्या मलाई, अब चाहिँ आउँदैछु क्या म त, I gotta do this अब चाहिँ, ओहो हुँदैन ला यसलाई नै इम्प्याक्ट हानेन छ, मलाई त गाह्रो हो नि त हुँदैन।
हो नि, यस। अनि आफ्नै नजिककोले पाएन
भनेको मतलब जसलाई ऊ हुर्किरहेछ क्या, उसको आधीभित्र त्यही घुमिरहेछ क्या, तर उसलाई थाहा छैन क्या हुन्छ नि म यो भइरहेको छु भनेर उसलाई थाहा छैन क्या। ऊ जे सोचिरहेको जुन तरिकाले देखिरहेछ, जे रिजनले गर्दा उसलाई त्यो म्युजिक मन परायो हो, त्यो चाहिँ खासमा त्यसले गर्दा मन परायो क्या। तर उसलाई बाहिरबाट चाहिँ संसार देखेर चाहिँ उसलाई नै त्यो भइरहेको छैन नि, त्यति बेला फिल भयो क्या। अलिक 2-3 वर्ष अगाडि कुरा हो क्या, यो शब्द सङ्ग्रामहरू यिनीहरू एल्बमको कामहरू भइरहेको थियो क्या। ओके, अनि त्यसपछि विचार गरेँ नि, ओके अब चाहिँ म एकछिन टाइम लिन्छु, अनि म अरूले पनि के सोचिरहेछ हुन्छ नि यो चिजहरू पनि एकछिन बसेर हेर्छु। अनि त्यसपछि अब चाहिँ मलाई मात्रै धेरै भन्नु छैन क्या दाइ हुन्छ नि, मलाई अरूको पनि सुन्नु छ क्या, अगाडि चाहिँ त्यस्तो थिएन क्या। अनि त्यही हो, अब चाहिँ मलाई अरूको पनि सुन्नु छ, अरूलाई पनि उनीहरूले पनि बुझ्ने गरी केही भन्नु छ, मतलब उसको कुरा पनि भन्नु छ क्या मलाई, मेरो मात्रै भन्नु छैन क्या अहिले चाहिँ।
Yes.
अनि तर खबरदारमा चाहिँ अलिक धेरै नै मैले आफ्नो बारेमा भन्दा पनि मेरो पोइन्ट अफ भ्यूबाट अलिक धेरै बोलेको छु क्या।
Yes.
अनि त्यहाँनिर आर्ट र आर्टिस्टलाई म त्यहाँबाट हुर्केर आएँ हुन्छ नि, हाम्रो नेपालको कन्टेक्स्टमा त्यो अनुसारले अलिकति गाह्रो थियो नि त हुर्केर आउनलाई, यहाँसम्म आउनलाई। अनि त्यो चिजको बारेमा अलिअलि बोलेको छ त्यहाँ होइन। यस्तो यस्तो चिजहरू छ दाइ।
Maybe after this next one, next project next album चाहिँ you will see and explain in a different perspective होइन?
Obviously I'm gonna come up with those things.
अनि that's how you grow up पनि त।
अनि I really विस तिम्रो म्युजिकले त्यो कुराहरू टच पनि गरोस् र आउने दिनमा चाहिँ नयाँ जेनेरेसन प्लस तिमीले जो जसलाई चाहिँ जे जे कुराहरू भन्न खोजिरहेको छौ त्यो चाहिँ अझै क्लियरली पनि सबैले बुझोस् होइन। I really wish for that तिम्रो केसमा चाहिँ, किनकि the way you're explaining तिम्रो कुराहरू स्टोरीहरू सुन्दाखेरि पनि I feel that तिमी त्यो म्युजिकलाई कति माया गरिरहेको छौ भन्ने कुराको चाहिँ होइन। So same question I like to ask मेमोलाई पनि होइन, के भन्न खोजेको भन्दाखेरि चाहिँ तिमीले अघि मनी एन्ड फेम जुन एल्बम ट्र्याक छ होइन, you want people to be happy and have a good vibe होइन, त्यो एउटा रमाइलोपन हुनुपर्छ लाइफमा भन्ने कुरा पनि छ, which is needed पनि होइन सबैजनालाई। फेरि त्यो क्वेसन चाहिँ के भन्न खोजेँ भन्दाखेरि चाहिँ अहिले जुन तरिकाले अडियन्सले कन्ज्युम गरिरहेछ world wide, not in only Nepal, world wide नै होइन, एन्टरटेनमेन्टलाई कसरी हेरिरहेछ नि त होइन, you want to put your music त्यही फिल्डमा त्यसरी नै देखाउन चाहन्छु।
हजुर
कसरी भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ भन्न खोजेको बुझि बुझिन होला, नयाँ म्युजिकलाई चाहिँ अडियन्सहरूले चाहिँ इन्टरटेनमेन्ट पर्पजमा लिइरहेछ, तर त्यो लिरिक्सले र त्यो गीतले चाहिँ के भनिरहेछ मतलब छैन कि, किनकि consumer audience are consuming shit नि त, not every one but most of them, किनकि इन्टरटेनमेन्टको रोलै र गोलै त्यही हो नि त, एजेन्डा त्यही छ नि त होइन।
त्यही हो हो।
How you see yourself and your म्युजिकलाई चाहिँ where do you want to put तिम्रो आर्टलाई चाहिँ?
भन्नुपर्दा त चाहिँ दाइ मलाई के लाग्छ भनेपछि बल्ल
मैले अलिक क्वेसन धेरै कम्प्लेक्स सोधेँ।
ठिक छ है, ठिक छ, बुझिरहेछ नि है।
नाइ ठिकै छ, ठिक छ दाइ। मलाई के लाग्छ भनेपछि अब स्काथीमा आएपछि बल्ल म्युजिकल्ली जन्म्यो जस्तो लाग्यो क्या मलाई। किनभने मभित्र अब पहिला पहिला मैले धेरै सिटहरू गरेँ क्या दाइ। मैले बिबोइङ पनि गरेँ, रक म्युजिकमा दुई तिनजना केटाहरू जोडेर ब्यान्ड स्यान्ड गरेँ, कहिले ज्याज कहिले के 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 गरिदिने, एक्सपेरिमेन्ट सेक्सपेरिमेन्ट यताउता हानिदिने। तर त्यसरी यस्तै प्रोफेसनल पाराले लान्छु भनेर कहिले सोचेको थिएन। र अब यहाँ आइसकेँ नि जब मैले उसको म्युजिक सुनेँ, उसको म्युजिक सुनेँ, उनीहरू दुईजना आफ्नो म्युजिक सुन्दाखेरि मलाई जे होस् अलिकति खुसी लागे पनि उनीहरूको म्युजिक सुन्दाखेरि गुजबम्प आउँछ जहिले पनि। त्यही भएर मलाई के लाग्छ भनेपछि अब त्यही लाइनमा
Thank you so much.
अब त्यही लाइनमा अरूहरू जस्तो गर्नु छैन क्या दाइ मलाई, किनभने अब मलाई आफ्नो ग्रोथ देखाउनु छ। सुरुमा चाहिँ मैले के गर्न सक्छु, मेरो चाहिँ स्पेसलिटी के भन्छ नि, यो मेरो स्पेसालिटी के हो भनेर चाहिँ मैले एल्बममा देखाउन खोजेको।
Yes.
अब सुरुमा अब एज यस्तै आयो, भाइब अनुसार आयो, म्युजिक आयो, नयाँ म्युजिक ट्राई गर्दैछु, नयाँ म्युजिकहरू आयो। अनि यसपछि पनि अब अरू अरू म्युजिकहरू निकाल्ने अब प्र्याक्टिस गर्दैछु अझै, योभन्दा अझै दामी दामी म्युजिकहरू निकाल्छु म। तर त्यो त अफकोर्स दाइ, त्यही भएर त नि यहाँ आएँ, यहाँबाट पनि ल हुँदो रहेछ नि त जस्तो भयो नि त, मनी एन्ड फेम आउँदो रहेछ म्युजिकबाट पनि नेपालमा भनेर अब दिदी दाईहरूले कति हाम्रो लागि काम गरिराख्नु भएको छ, त्यसले नै प्रुभ गर्छ क्या दाइ।
You want money and fame? But at the same time चाहिँ मैले अघि भने नि, जुन चाहिँ टाइपको म्युजिकहरू कन्ज्युम भइरहेछ हिपहपको नाममा चाहिँ होइन, किन त्यस्तो खालको बेसी चलिरहेछ नि त होइन।
हजुर हजुर हजुर।
सो त्यो चिज पाउन लागि त्यही चिजहरू नै गर्नुपर्ने जस्तो लाग्छ तिमीलाई कि होइन, I will do in a different वेमा and I will get the money and fame both?
Money and फेमको लागि त्यही स्टाइलले गर्नु त भएन दाइ, किनभने अब सबको आफ्नो छुट्टै छुट्टै तरिका हुन्छ। सबलाई चाहिएको भनेको खास त्यही हो, लास्टमा मनी एन्ड फेम नै हो चाहिएको। तर मैले कसरी गरिरहेको छु भनेपछि जे चलिरहेछ म त्यहीमा घुसेर अब त्यहाँबाट चाहिँ निक्लिन खोजिरहेको क्या दाइ। जस्तो टाइपको टाइमले प्रुभ गर्छ दाइ।
Maybe time will prove, टाइमले प्रुभ पनि गर्नेछ त्यो आउने दिनमा होइन।
जस्तै अहिले जुन जुन खालको म्युजिक चलिरहेछ यहाँ नेपालमा इन्डस्ट्रीमा, त्यही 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 हिसाबको म्युजिकहरू छ, तर हल्का डिफ्रेन्ट छ क्या अरूभन्दा, साउन्ड चाहिँ अलिकति डिफ्रेन्ट छ। तर म त्यही म्याटरमा पसेर त्यही म्याटरबाट बाहिर निस्केर ग्रोथ देखाउने यस्तो प्लान गरिरहेको छु क्या दाइ अहिले चाहिँ।
प्लान सोचिरहेको छु। Okay, that's good, that's good.
yes,
अहिले तिम्रो एज कति भयो?
मेरो
हाँस्नु थाल्दिनँ साथी।
26 27 I think दाइ।
26, 27, ठिक छ। आउने दिनहरूमा के भन्छ तिम्रो म्युजिकले पनि त्यो कुराहरू प्रुभ पनि गर्दै जाओस् होइन, किनकि मैले अहिले जसरी यो कुरा गरिरहेको छु, किनकि I'm gonna watch you guys नि त होइन, नट अहिले मात्रै पोडकास्ट हुने बेला होइन नि त, आउने दिनमा I will call you again होइन, the way you bring yourself त्यो ग्रोथ फेजमा होइन, अहिले भनेको कुराहरूले इम्प्याक्ट पार्छ नि त।
हजुर
अघि हामी एकछिन अगाडि कुरा गरिरहेको थियौँ नि त, what you're talking right now त्यो कुराहरूले रिफ्लेक्ट हान्छ
धेरै कुरा छ।
हजुर
केही टाइमपछि होइन। अनि अफकोर्स टाइम चेन्जेस, अनि पेन हुन्छ, एउटा सफर पनि गरिन्छ, अनि त्यसपछि फेरि ग्रोथ पनि भइन्छ होइन, त्यो एउटा छँदैछ। तर the journey you're choosing होइन, त्यो कुराहरूमा आफू पनि स्टिक भइराख्यो भने त you will reach त्यो ठाउँमा होइन, ढिलो चाँडो कुरा हो, तर at the same time consistency also needed, त्यो कुराहरू छ नि त।
हजुर।
So I like to ask same question जिरानालाई पनि होइन, त्यही किनकि मैले अघि पनि भने कतिजना आर्टिस्टहरू, ठुल्ठुलो आर्टिस्टहरूले प्लस म्युजिक बुझेकोले तिम्रो म्युजिकलाई डिफ्रेन्ट तरिकाले हेर्छ नि त होइन, the potential you have, the skill you have, the craft you're bringing to the table होइन, म्युजिकलाई जसरी तिमीले डेलिभरी गरेर आएछ होइन, यो inspiration might be some other जिनिसहरू पनि छ होला, तिम्रो आफ्नो ओन इन्सपिरेसन पनि होइन। सो अब प्रेजेन्ट मोमेन्टमा जुन चाहिँ चलिरहेछ समटाइम्स मलाई लाग्छ कि you don't agree with this guys कि होइन, you don't like, you don't consume यो कुराहरू पनि जे भइरहेछ होइन। अनि एट the same time फेरि the way the अडियन्सले कन्ज्युम गरिरहेछ, फेरि त्यही कुरा कन्ज्युम गरिरहेछ नि त होइन।
हजुर। हजुर।
अनि समटाइम हुन्छ नि त, एउटा यो चिज जनताले मन पराएछ, अडियन्सले यो गर्नु भने आफूलाई मन परेको छैन, आफूले मन परेको चिज गर्न खोजिरहेको छ, यो चाहिँ अडियन्सले हेरेको छैन होइन।
धेरै छैन। हजुर।
त्यो त एउटा तिम्रो एजमा त त्यो कुराले त एकदमै के भन्छ, डिलेमामा पार्छ नि त। ल के गरौँ, आफूले मन परेको चिज गरौँ कि अडियन्सलाई मन परेको चिज गरौँ भन्ने हुन्छ नि त।
हो।
So right now how you growing or taking this things in your mind, mentally, physically, preparation wise हुन्छ नि, how you see all this things?
हजुर। अब कस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ अब सबैले आफ्नो तरिकाले गर्छ होइन। त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि फर्स्ट अफ अल है, नट के भन्छ जजिङ एनी वान, तर मलाई म म्याक्सिमम् नेपाली ऱ्यापहरू सुन्दिनँ,
होइन, I can see that, I can feel
straight up होइन। अनि अब गर्नेहरू पनि म्याक्सिमम् अब हेर्नु काटिदिन्छु मारिदिन्छु यस्तै यस्तै लाइक ग्याङ्स्टर स्टफ म्याक्सिमम् थियो फर अहिले पनि चलिरहेछ।
चलिरहेछ।
अब बिस्तारी के भइरहेछ त अब फेरि अब मान्छेहरू ऱ्यापरहरू भल्नरेबल भइरहेछ, अलिक भल्नरेबल खालको गीतहरू निस्किरहेछ क्या most of the good rappers भनौँ न, राम्रो राम्रो ऱ्यापर। अब त्यो पनि चल्छ क्या दाइ बिस्तारै, कज लाइक you C अब हाम्रो म्याक मिलर अनि XXXTentacionहरू, अब मलाई पनि अब त्यस्तो मनपर्ने त होइन, बट स्टिल उनीहरूको म्युजिकमा कस्तो छ भन्दाखेरि they express everything आफ्नो वेमा, लाइक मै हो भनेर मात्र नि त छैन भन्ने छ क्या उनीहरूलाई चाहिँ। अनि मलाई पनि त्यस्तै हो दाइ, I'm not the shit. मलाई तिमीहरू मलाई मन पराऊ मन नपराऊ त्यो तिमीहरूको कुरा हो, बट मलाई के फिल हुन्छ मेरो बारेमा म त्यही भनिरहेको छु। अनि मान्छेले मन पराउनेले मन पराउँछ। मलाई कस्तो हुन्छ अर्को कुरा चाहिँ म्युजिक बनाउँदाखेरि चाहिँ I try to mix things up. मलाई जसकोबाट पनि इन्सपिरेसन लिन मन छ, जसलाई मलाई राम्रो लाग्छ, I take inspiration from Sticky Fingers, Mac Miller. अब यिनीहरू भनेको छुट्टै खालको जनर भयो क्या, टोटल्ली डिफ्रेन्ट जनर भइसक्यो क्या। अनि अब पहिला ऱ्याप गर्नुभन्दा अगाडि SOAD, RATM, tool, यो तिनवटा ब्यान्ड बाहेक केही सुन्दिनँ थिएँ दाइ म कुनै बेलामा क्या। हो मलाई सबै चिज मिसाउनु छ क्या, अनि मान्छेले त्यो सबै चिज मिसाउँदाखेरिको जे निस्किन्छ आउटकम त्यो चाहिँ मन पराओस् भन्ने हिसाबले नै म्युजिक गर्ने हो दाइ। मैले चाहिँ अहिलेसम्म त्यसरी नै गरिरहेको छु। मोस्ट अफ my songs हल्का हल्का बाहिरको आर्टिस्टहरू जस्तो सुनिन नै आउँछ क्या, मलाई त्यस्तो फिल हुन्छ।
Even I feel that
अनि त्यो भएर चाहिँ जे होस् बरु एटलिस्ट राम्रो त केही निस्किरहेछ भन्ने हिसाबले चाहिँ त्यसरी नै म्युजिक गरेर।
you are satisfied with your work, so त्यसले गर्दाखेरि चाहिँ it doesn't matter अरूले के गरिरहेछ भन्ने होइन।
एक्ज्याक्टली, यस
थप्न चाहिहालेँ फेरि सेल्सको केसमा चाहिँ अघि भनिहालेँ, अडियन्सले के कन्ज्युम गरिरहेछ, के चाहिँ सेल्स भइरहेछ होइन।
हजुर।
लङ रनमा त्यसले पनि रोल खेल्छ नै होइन।
खेल्छ खेल्छ।
You'll do your thing, you'll give your best होइन एउटा टाइमसम्म। अनि इभन त्यहाँसम्म भएन भने त you get frustrated नि त। धेरैजना भएको पनि छन् होइन, नभएको होइन होइन।
होइन होइन।
So will that things affect you guys personally in long रनमा? किनकि everyone have their own prime time होइन। We can not say like होइन जिन्दगीभरि गर्छु, we want, तर life will not give that chance नि त होइन। सो how you, yes please,
मलाई चाहिँ के लाग्छ दाइ, Nepal जस्तो देशमा फुल टाइम म्युजिक गर्न एकदमै गाह्रो छ, very difficult thing to do के।
yes,
अब म पढेँ, अब मैले कतिसम्म पढेँ, मलाई दुवै गर्न नि गाह्रो भइरहेछ, म म्युजिक मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ, म काम मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ कि अब के चाहिँ गर्ने त भन्ने कुरा आयो नि त होइन। त्यही भएर अब ल म काम पनि गर्छु, म्युजिक पनि गर्छु बरु होइन, जे गर्दा नि गाह्रै रहेछ दाइ, बरु म सबै गर्छु भन्ने भयो क्या।
At least you will get satisfied. म त कमसेकम सेटिस्फाइड हुन्छ
त्यही कुरामा। अब सेल्सको कुरा आएपछि ल I don't care क्या, अब त्यो जति आउँछ सेल्स त्यसबाटै म खुसी हुन्छु क्या। अब यो कुरामा चाहिँ क्या, थोरै आउँछ त अब आउँछ त म अरूबाट ठाउँबाट निकालेर फेरि त्यसैमा एफोर्ट लाउँछु, आउँछ भने आउँछ। फेरि म्युजिक अब गीत बनाउने बेलामा चाहिँ कुनै कुनै गीत त अलिकति भए पनि क्याची भाइबी त बनाउनै पऱ्यो नि त। अब यो एल्बममा पनि अलिअलि त्यस्तो गीतहरू हुन्छ, तर एक्सप्रेस गर्ने तरिका फरक भयो नि त। को मान्छेले कसरी हुर्केको हुन्छ, को मान्छेले को देखेर इन्सपायर्ड भएको हुन्छ, त्यो कुरामा म्युजिकमा डिफर धेरै नै गर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भइरहेछ अझै पनि के।
गर्छ
अझै पनि अब स्टिल कतिवटा ऱ्यापर्सहरू लाइक मेन स्ट्रिममै भनौँ न, कतिवटा ऱ्यापर्सहरू they are like just spitting out whatever they want, but still everyone is vibing भन्ने कुरामा चाहिँ अलिक चित्त चाहिँ बुझ्दैन होइन, कसलाई बुझ्छ र अब त्यही हो दाइ।
होइन, हामी सबैजना आफ्नो पर्सेप्सन हो होइन, the way we grow up होइन, अझै टाइममा ग्रो हुँदै जाँदाखेरि चाहिँ will see and learn अझै नयाँ नयाँ कुराहरू, इभन अहिले सोचिराखेको कुरा पनि चेन्जेसहरू आउँछ नि त with time. So it's natural thing नै हो होइन, that's all right होइन। अनि मेमोलको केसमा पनि मैले अघि भनिहालेँ, Money and Fame is your album title name of the album होइन। अनि त्यो name and fame, sorry, Money and Fame भन्ने टाइटलले पनि बाहिरबाट जज गर्दाखेरि चाहिँ okay, this album is about money and fame, this guy want money and fame होइन, त्यो खालको आउँछ नि त।
Money and fame
तिम्रो अहिले स्टोरी सुन्दाखेरि पो मान्छेले maybe okay, this guy is came from different area, surrounding इन्भाइरोमेन्टबाट हुर्केको छ होइन, he is thinking in a different वेमा भन्ने कुरा आउँछ नि त।
सिधै आउँछ दाइ, हो।
हजुर
सो त्यही कुरा अघि भर्खर अर्जुन जिरानालाई भने जस्तै सेल्सको केसमा, किनकि मैले यो कुरा सोधेको भन्दाखेरि चाहिँ it play roles record लेभललाई पनि, एट the same time आर्टिस्टलाई पनि होइन।
हजुर हजुर,
हजुर
होइन, मैले यो किन सोधेँ, mentally are we prepare not भन्नको लागि यो खासमा चाहिँ हामी मेन्टली साँच्चीकै प्रिपेयर छौँ कि छैन, किनकि कतिजनाले चाहिँ what they want or what they desire उनीहरूलाई थाहा हुँदैन कि। सो त्यसले गर्दाखेरि चाहिँ हामी ल्याक पर्छौँ नि त। कतिजनाले भन्ला अरे होइन, I will do this thing for this भनेर भन्छ, तर त्यो चिज भएन भने चाहिँ त्यसले चाहिँ पछि
लास्ट टाइम इम्प्याक्ट भन्नु
इम्प्याक्ट पार्छ नि त, एफेक्ट गर्छ नि त। अनि फेरि कतिजनाले चाहिँ मलाई त्यो चाहिन्छ भनेर भन्छ, तर त्यसरी चाहिँ गर्दैन फेरि। त्यो इक्जाम्पल टन्नै छ होइन, त्यो हामीले हेर्ने पर्सेप्सन हो। कतिजनाले चाहिँ त्यो गर्छु भनेर गरेर आउँछ, त्यो राम्रोसँग गर्दैन, त्यो बिग्रिन्छ। कतिजनाले गर्न सक्छ तर गर्दैन भनेर भन्छ, अनि गर्दैन फेरि होइन। सो यहाँनिर पर्सेप्सन धेरै फरक छ। अनि you guys are young, so मैले चाहिँ यो म्युजिकलाई चाहिँ how you see you what you really want, what you really desire from music भन्ने कुरा चाहिँ सोधेको हो खासमा चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ यो सेल्सको कुराहरू जोडाएँ मैले चाहिँ।
ए हजुर,
सो त्यही कुरा थियो, यस केही कुरा थप्छु त्यसमा
म्युजिकबाट त्यस्तो डिजायर एक्सपेक्टेसन लाइफै बनाउँछु यहाँ उहाँ भनेर चाहिँ छिरे होइन दाइ। अहिले सुरुमा अहिले पनि जे होस् हुन्छ नि, जे होस् गरिसकेँ, एल्बम गरिसकेँ, अब सेल्स हान्नुहोस् भन्ने त एउटा प्लान हुन्छ नि त।
सुरुमा? It's now
हुन्छ नि, हुन्छ
प्लस आउने दिनमा सोहरू, टुरहरू।
त्यो दिने भनेकै यही कारणले त हो नि, अहिले जे काम गर्छौँ पछि राम्रो हुने कारणै यही हो नि त।
यस
त्यही भएर सकेसम्म के गरिरहेको छु भनेपछि सिकिरहेको छु क्या, म सिकिरहेको छु। सबभन्दा राम्रो ठुलो कुरा सिक्ने हो, त्यही भएर गरिरहेको छु दाइ।
ग्रोइङ फेजमा छु। यस,
अब हेरौँ के हुँदो रहेछ, कहाँसम्म पुग्दो रहेछ, यहाँसम्म आउँछु म त ब्रेक स्टेसनको आज यहाँ आउँछु भनेर पनि थाहा छैन दाइ, कसम यो एक्सपेक्टै गरेको थिएन मैले।
हेरौँ। हो नै।
कहाँ कहाँबाट कहाँ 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 पुग्यो भनेपछि अब मनी एन्ड फेमको सपना जुन थियो नि, जुन उसले एल्बम निकाले, लाइफमा जे जे भयो जस्तो भयो त्यो सब हालेर मैले मनी एन्ड फेम चाहिँ कसरी आउँछ भनेर चाहिँ त्यही छ कि कोड।
यस
अब त्यो कुरा सुन्ने मान्छेले चाहिँ आफै बुझ्नु पऱ्यो यसले कसरी सोचिरहेछ भनेर चाहिँ। अब यहाँ सबै एक्सप्लेन गर्नलाई त कति टाइम लाग्छ दाइ।
होइन, ए आजको यो कन्भर्सेसनमा पनि धेरैजनाले चाहिँ यो हेर्ने तरिका र सोच्ने तरिका पनि यदि यो फुल पोडकास्ट हेऱ्यो भने मान्छेले थाहा नै पाउँछन् कि, किनकि मैले right now I'm seeing you guys in a different different वेमा कि how you guys are thinking, how you're seeing.
हजुर हजुर,
अहिले यो जस्ट यो 1-2 आवरको कन्भर्सेसनले मात्रै होइन, अनि इभन अडियन्सले पनि तिम्रो होल एल्बम सुनिसकेपछि त्यो रियलाइज पनि गर्छ, which is the main thing नि त। हाम्रो यो आजको कन्भर्सेसन पनि एल्बमलाई राम्रोसँग बुझोस् होइन, किन किन्नुपर्छ होइन, you guys know it.
त्यही त दाइ, हो नि।
अहिले यो पोडकास्ट हेरिसकेपछि चाहिँ you guys should think about it होइन, कसरी चाहिँ एल्बम आएको छ, कसरी एल्बममा म्युजिकहरू क्रिएट भएको छ होइन, त्यो कुराहरू पनि। सो या त्यही कुराहरू नै हो। कविराजलाई पनि म त्यही सोध्न चाहेँ होइन, यो प्रेजेन्ट मोमेन्टमा लाइफमा होइन कति कुराहरूबाट गुज्रेर आइसक्यो नि त होइन, now where you want to put your music, like आउने दिनमा you just want अडियन्सलाई या आउने जेनेरेसनलाई चाहिँ टु गिभ that warning, खबरदार कि हामीले जस्तो नभोग होइन, किनकि we are example नि त होइन। मलाई कतिचोटि लाग्छ होइन, आर्टिस्टहरूले कति धेरै नलेजहरू राखिरहेको हुन्छ, किनकि you guys have to do research नि त, किनकि बोलेको कुरा जे पाए त्यही बोल्न नि भएन एट your stage होइन। जो पाए त्यसलाई जो पाए त्यहीले जो पाए त्यही भन्न त पाउँछन्, तर you guys are in different phase नि त होइन। You guys are in Saathi Records, you have एउटा गुड के भन्छ पर्सनालिटी, नलेज, इन्फर्मेसनहरू होइन। सो त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ तिमीले अहिले भनेको कुराहरू चाहिँ एकदम इम्प्याक्टफुल हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू भइरहेछ। यस कवि, how you want your music to be heard or want to be remembered by the people?
मलाई चाहिँ कस्तो लाग्छ भन्दै, त्यही त अघि भने नि सुरुमा, यो सबै चिजहरू खास अब म नाम कमाउँछु, म पैसा कमाउँछु भनेर त गरेको थिएन, किनभने त्यो थाहा नै थिएन क्या जति बेला यो सब स्टार्ट भयो हुन्छ नि।
गरे होइन। Yes, we all want happiness at starting फेजमा चाहिँ।
exactly हो, that's the main thing. अनि स्टार्टिङमा मात्रै होइन इभन म त अहिले पनि अहिले यति बेला पनि मेरो लागि चाहिँ मेन कुरा चाहिँ मेरो लागि मात्रै होइन, खासमा सबैको लागि हो।
यस।
अलिकति डिफ्रेन्ट तरिकाले हेर्छ मलाई, जस्तै उसको स्विङ्सको स्टोरी डिफ्रेन्ट थियो हुँदैन, उसको मनी एन्ड फेमको। तर के चाहिँ होइन भने मैले यो तरिकाले देख्दैछु भन्दैमा मैले पो त्यो देखेर आएको हो त, तर अरू चिजहरू यहाँ एक्जिस्ट गरिरहेको चिजहरूलाई त मैले नजरअन्दाज गर्नु मिल्दैन नि त दाइ। अनि अब मलाई कस्तो लागिरहेछ भने अडियन्सहरूले भर्खर त निकाल्दैछु मैले चिज, अभियसली सुन्छ क्या। अब कसलाई मनपर्छ उसले सुन्छ, अघि जिरानाले भने जस्तै हुँदैन, कसलाई मनपर्छ उसले सुन्छ, कसलाई मन पर्दैन उसले सुन्दैन क्या। किनभने म पनि कति धेरै यहाँनिर कति एप्रिसिएटिभ हुन्छ नि, एप्रिसिएबल मान्छेहरूको म पनि सुन्दिनँ क्या दाइ। भनेको राम्रो छन् उनीहरू, उनीहरू आफ्नै ठाउँमा राम्रो छन्, त्यो म नराम्रो भने होइन, तर म चाहिँ मन पर्दैन क्या। I don't like that shit भनेपछि I really don't like that shit हुन्छ नि। अन्त अब मेरो चिज पनि त कसैलाई मन नपर्न पाउँछ नि त।
पाइहाल्यो।
पाइहाल्यो नि।
अनि अब मन पराउँदैन भने उसले मन पराउँदैन क्या दाइ, मैले जबरजस्ती गर्नै मिल्दैन क्या।
हो नि।
तर कसैले किन्छ भने उसले किन्छ क्या, किनभने मलाई अस्ति कतिजनाले फोन गरिसक्यो क्या, I wanna buy यो एल्बम हुन्छ नि। हाम्रो राजीव दाई हुन्छ भमिटिङ स्नेक्सको गिटारिस्ट हो क्या दाइ, भमिटिङ स्नेक्स भन्ने चाहिँ मेटल ब्यान्ड हो क्या नेपालको हुन्छ नि। सारा टु हाम्रो राजीव दाई, सङ्गीत पाठशाला माथिको गाइडहरू सबजनालाई हुन्छ नि, त्यो मतलब अर्कै साइड छ नि त दाइ होइन। ब्रेक स्टेसनमा सङ्गीत पाठशाला राजीव दाईहरूको कुरा हुन्छ नि नर्मली नआउला क्या, तर they are हुन्छ नि।
बट पाठशालाको ब्रदरहरूलाई मैले चिन्छु एक दुईजनालाई चाहिँ।
त्यो मतलब हजुरले चिन्नुहुन्छ नर्मली हुन्छ नि, जस्तो ब्रेक स्टेसन हेर्ने अडियन्सले हाम्रो हिपहप बेस्ट छ नि त अलिकति अलिकति धेरै, आजदेखि चाहिँ बरु अलिकति उतातिर पनि पुग्ला कि हुन्छ नि थोरै, अनि पुऱ्याउनु पर्छ थोरै
Yes.
हो नि,
थोरै, किनभने त्यो हाम्रो चिज हो नि त यो सबै होइन।
यस, हो नि,
हिजोसम्म थाहा थिएन, अब आजदेखि उता थाहा हुन्छ नि त। किनभने म पनि त ऱ्याप गर्दिनँ थिएँ, तर अहिले त हाम्रो ऱ्यापर मतलब पिपल हुन्छ नि getting to know me as a rapper आजभोलि।
यस यस,
अनि त्यही त दाइ, त्यही हो। अब उनीहरूले सुन्छ, उनीहरूले सुन्दैन, उनीहरूको कुरा हो।
हो नि,
म मेरो इफोर्ट लगाइरहेको छु। अस्ति हामी के अरे हामी बसन्तपुर गएको थियौँ होइन त ब्रो, एल्बमको गीत सुनाउनुलाई।
गरियो नि।
अनि मैले उसको गीत सुनाएँ, उसले मेरो गीत सुनायो हुन्छ नि, हामी त्यसरी गर्दै थियौँ क्या।
एकअर्काको मान्छेहरूलाई गीत सुनाएर
ए ओके,
सुन न हुन्छ नि, what do you think about it हुन्छ नि, एकदमै त्यो जजमेन्टल भएर होइन क्या, त्यो हुने टाइमै होइन नि त दाइ।
कन्टेन्ट है।
हो नि,
अहिले यति बेला आएर पनि हामी त्यसरी हेर्न थाल्यौँ भने त यहाँ नआउँदै भयो क्या खासमा, किनभने एभ्रीबडी नो एभ्रिथिङ क्या।
त्यही त,
अहिले यति बेला सबको हातमा फोन छ दाइ, एक क्लिकमा हुन्छ नि इन्फर्मेसनको यहाँ ढेर लाग्छ क्या हुँदैन।
हो नि, हो,
अनि त्यही त मलाई त्यस्तो धेरै त्यो हुन्छ नि यिनीहरूलाई बिकाउँछु भन्ने पनि छैन मलाई। अब कसैले किनेर सुन्छ भने I appreciate their effort हुन्छ नि, धेरै माया गर्दो रहेछ, thank you so much for that. अब कोही सुन्दैन भने ठिकै छ, म सुनाउन ट्राई गर्छु। अनि अब मैले केही कमी कमजोरीहरू गरेको छु भने हुन्छ नि म्युजिकल्ली, किन जीवन बाँच्ने कुरालाई लिएर त हुन्छ नि अरूलाई अरूको ओपिनियनसँग हुन्छ नि I really don't give a fuck हुन्छ नि, इन अ वे मलाई चाहिँ मतलबै नै छैन क्या। त्यो भनेको जिन्दगी बाँच्ने कुरालाई लिएर चाहिँ अब कतिजनाले यसरी गर त्यसरी गर भन्छ, अब दाइ यहाँ एकजनाले कान ठुलो भएर दामी रहेछ भन्छ क्या, अर्कोले बाहिर निस्किन्छ त्यो त कपाल पाल्दा दामी रहेछ, अब कहाँबाट ल्याएर जोड्ने कपाल हुन्छ नि, त्यो सम्भव छैन नि त।
होइन, ठिक हो नि, हो नि,
अनि त्यही भएर मलाई मनभित्रबाट जसरी जे लागिरहेछ I do that हुन्छ नि, त्यही नै गर्ने हो क्या।
That is respectable.
भने पनि नभने पनि मान्छेले गर्ने नि त्यो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ, म त्यस्तै भएर पनि होला।
हो नि, हो नि, होइन, I really appreciate the way you guys are giving your थट्सहरू। यो कुराहरू चाहिँ यति इजी छैन कि होइन
छैन।
अनि के अरे पैसाको कुरा आइरहेको थियो नि त है, पैसाको कुरामा चाहिँ त्यही अघि केटाहरूले भने जस्तै क्या, म अब यो मात्रै गरेर पनि गाह्रै छ, त्यो मात्रै गरेर पनि गाह्रै छ क्या दाइ।
यो। यस यस,
गाह्रै छ।
म युनिभर्सिटी जोइन गरेँ क्या, म म्युजिक पढेँ क्या दाइ, मैले एथ्नो म्युजिकोलोजी गरायो क्या, म म्युजिक अब पढ्छु हुन्छ नि, मैले यति बेला त बुझेर आएँ मेरो आफ्नो हिसाबले, संसारले के बुझेको रहेछ क्या, बेथोभेनले त्यति बेला के सोचेर म्युजिक गराएर रहेछ, अनि नारायण गोपालले के सोचेर रहेछ, अनि यमबुद्धले के सोचेर रहेछ हुँदैन, त्यो प्यान्डोराको भोकसले के सोचेर रहेछ, उसले के सोचेर रहेछ, हाम्रो लोचन रिजालले के सोचिराख्नु भएको रहेछ हुँदैन, त्यो सबै थोक क्या। हाम्रो केडिएम सोल्जाले के सोचिराख्नु छ, आमा जुमीले के सोचिरहेको छ, जिरामले के सोचिरहेको, त्यो के सोचिरहेको छ क्या, मान्छेहरूले के सोचिरहेको छ क्या, होल संसारभरिको हुन्छ नि।
यस यस यस,
म्युजिक त मेरो उसको मात्रै होइन नि त दाइ, सबको हो नि त म्युजिक त, हाम्रै होइन क्या खासमा, म्युजिकको चाहिँ हामी हो क्या, म्युजिक चाहिँ यहाँ एक्जिस्ट गर्छ क्या हुन्छ नि।
It's universe, one verse.
यो त एटर्नल छ क्या, music is eternal thing क्या हुँदैन, यो अलरेडी छ क्या यहाँनिर, हामीले एसेम्बल मात्रै गर्ने नोट्सहरू अनि हुन्छ नि we make our music क्या हुँदैन, that's the real thing नि त खासमा।
Yes, true. Yes,
अनि घमण्ड गर्ने कुरै केही छैन क्या दाइ हुन्छ नि। अघि भन्यो नि I really don't give a fuck भनेको त्यो चाहिँ कुन सेन्समा भनेको भने यहाँभित्रबाट त म हो नि त दाइ,
फ्याक्ट्स।
हो नि,
कवि रेत चाहिँ केलाई भनिरहेको हो त त्यसो भए, अनि I wanna live like Kabi Ret हुन्छ नि, एज कवि रेत क्या, अनि त्यो सेन्समा मात्रै चाहिँ I don't give a fuck about your opinions भन्ने कुरा हो क्या। तर यहाँ सोसियली आएर बाँच्नु पर्दाखेरि चाहिँ I respect everyone's opinion, तिमी मन पर्दैन भने नकिन, मनपर्छ भने किन हुन्छ नि, म पुर्याउन आउँला बरु हुन्छ नि, किन्छौ भने त्यतिसम्म एप्रिसिएट गर्छु क्या तिम्रो इफोर्टले।
मनपर्छ, यस यस,
अनि त्यही हो दाइ, अब पैसा भए पनि नभए पनि यो चिज नगर्ने भन्ने चाहिँ त्यो चान्सै छैन, नो
हुँदैन।
अनि this is the thing that will separate you from other guys पनि, अदर आर्टिस्ट पनि कि the mentality wise पनि प्लस the identity wise पनि।
chance.
भर्खरै भन्यो नि, Kabirath is Kabirath because of the Kabirath नि त होइन?
अँ हो, त्यो त।
The kind of music you're producing होइन, जे आइरहेको छ होइन, same goes to Memol and same goes to Jirana पनि होइन, it's identity के एट the and. अब अघि तिमीले सुरुमा भनेको कुराहरूमा चाहिँ लास्टमा होइन, लास्टमा जिराना त जिरानै हुनु पऱ्यो नि, जिराना अरू जस्तो भयो भने त मजा आएन नि त। इभन मैले पनि जिरानालाई मन पराउनु जिराना भएरै हो,
त्यही भन्यो
हजुर, मन परेन त्यही त।
जिराना अरू जस्तो भयो भने मैले जिरानालाई किन मन पराउने होइन?
त्यो भन्यो यो यत्रो बेरको गफै हुँदैन थियो नि दाइ, होइन त?
Yes, and I really like आजको यो कन्भर्सेसन वाइज पनि the way you guys are expressing your थट्सहरू होइन।
सिधै हो।
अनि यो टाइममा, यो एजमा जसरी लाइफलाई बुझिरहेको छु, प्लस सिक्दै पनि छु जे कुराहरू होइन। अनि आउने दिनहरू पनि धेरै कुराहरू सिक्नेछ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू पनि देख्न र सुन्न पनि पाइनेछ होइन। I really like कविराजको आजको कन्भर्सेसन वाइज पनि you gave lot of information about your life, plus at the same time म्युजिकलाई पनि how you see things होइन, which is really nice. यो कन्भर्सेसनहरू चाहिँ धेरैजनासँग यसरी चाहिँ हुँदैन। I really like, so thank you so much guys. अनि हामी एल्बमको बारेमा कुरा गर्दैथ्यौँ, एल्बमको बारेमा आज यसरी नै कुरा भयो, किनकि एल्बमको स्पेसिफिक स्पेसिफिक वेमा पनि हामी डिटेलमा नै कुरा गऱ्यौँ नै होइन।
हजुर।
स्विङ, मनी एन्ड फेम, खबरदार होइन, तिनटै एल्बमको लागि भेरी भेरी बेस्ट विसेस बेस्ट पनि।
Thank you so much दाइ।
Thank you so much.
अनि हामीले केही कुराहरू छुट्याएको छौँ जसलाई हामी यसमा चाहिँ मर्चहरू पनि के के थियो हामी कुरा गर्नेवाला छौँ।
सो
सो yes, give
ए अँ
हजुर हजुर,
some.
खोइ हाम्रो सामान
एक्चुली कस्तो हो भन्दाखेरि दाइ, अब हामीले चाहिँ थ्री एल्बम कम्बो भनेर होइन, अब तिनजना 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 हिपहप आर्टिस्टहरू अब स्कातीबाट भएर अब तिनजनैकै एकैचोटि गरिदिउँ अनि एउटा मान्छेसँग कनेक्ट गर्ने वे पनि राम्रो तरिकाले हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो एल्बम सहितमा चाहिँ अब it's like priced 2500।
Yes.
अनि त्योमा चाहिँ तिनजनाको एल्बम अनि स्टिकर्सहरू, हाम्रै स्टिकर्सहरू है, अब यसरी देखाइदिउँ होइन, स्टिकर्सहरू, हाम्रो एल्बमको पोस्टर्सहरू, अनि यो टोट ब्याग
ओ सक्यो
पनि।
Yes.
यो सक्यो यसको।
लाइक अब यो सबै बन्डलमै
As a combo नै three album plus all this यो मर्चहरू होइन, सबै कुराहरू।
जे होस् दिने भन्ने हिसाब। यो मर्चहरू, टोट ब्याग, पोस्टर्स, कस्तो कस्तो पोस्टरहरू छ, हाम्रो एल्बमको पोस्टरहरू हो है।
posters
अनि यसमा चाहिँ अब प्रि अर्डर चाहिँ अब 21सम्म छ, 21 जुनसम्म छ। अनि प्रि अर्डर गर्नेहरूमध्ये चाहिँ एकजनाले चाहिँ 50K, 50,000 जित्ने चाहिँ हामीले एउटा campaign गरेको।
Just lucky draw, just simply lucky draw.
हजुर, दाइ
simply lucky draw.
Okay, यो थ्री एल्बमको combo plus all this merch पनि त पाउने नै भयो। अनि एट the same time चाहिँ त्यो नेम चाहिँ त्यो उसमा जाने भयो, लकी ड्रको लागि जाने भयो।
को लागि जाने भयो। यस,
अनि जस्ट कुनै एउटा नाम पिक भएपछि you will get the 50,000 पनि।
डेफिनेटली।
त्यो त अति नै दामी हो, अति नै दामी हो।
हजुर हजुर हजुर।
सो anything अरू, how people can buy यो from?
सो that अब हामीले चाहिँ इन्स्टाग्राम मोस्टली हामीले एउटा पुरै उनै बनाएको छौँ, पोस्ट नै, एउटा ग्राफिक डिजाइन क्युआर भएको, if you want it from bank अकाउन्टको नम्बरदेखि लिएर हाम्रो पेपालको अकाउन्टको जिमेलदेखि लिएर सबै त्यही एउटै पोस्टरमै इन्फर्मेसन छ।
Yes, okay.
अनि yeah, if you are wanna buy, त्यही त हाम्रो तिनजनाको एल्बम है, सुनिहाल्यो कुराहरू।
Yes.
यस, इट्स तिनटै डिफ्रेन्ट छ, त्यही भएर पनि अलिकति युनिक छ जस्तो लाग्छ होइन।
This one your
मैले त अस्ति लिसनिङ पार्टीमा सुनि नै हालेँ, के भन्छ जिरानाको होइन, which is really different.
हजुर, देखाइदिउँ न हाम्रो यो चाहिँ हाम्रो एल्बमको album art हो होइन,
Swing, money and fame
posters.
तिनटैको एल्बम आर्ट हो यो छुट्टै छुट्टै।
and खबरदार। खबरदारमा कविराजकै है आफ्नो पिक्चर।
दाइ, अँ मेरै हो दाइ, यो मै हो।
यस, मेमल पनि छ यहीँ, मेमल पनि उफ्रिरहेको छ यतातिर।
कता उफ्रिरहेको छु म, जहाँ पनि उफ्रेकै हुन्छु म।
ए
Check this out. खै कहाँ छ दाइ क्यामेरा? कता? यतै हो त्यसो गर्दा। ओके ल, this is it.
Money and
Memol, you like to
ए
fame.
add any केही कुराहरू?
अँ
त्यस्तो एड गर्नलाई त nothing to say right now दाइ। अब सिक्दैछु, हेरौँ, अब भिज्दै जाऊँ न, भिज्दै गएपछि कुराहरू आफै, टपिकहरू आफै निक्लिँदै जान्छ।
आउँदै जान्छ।
एक्सपिरियन्स जति गेन भयो त्यति बुझ्न सकिन्छ।
अस्ति लिसनिङ पार्टीमा कस्तो भयो?
लिसनिङ पार्टी दाइ कसम कम नर्भस भयो त।
हो।
ए दाइ, म त सुरुमा यिनीहरूलाई जा भनेर बरु के के खान्छस् खा भन्न लाग्थेँ मैले, तर जानुपर्ने चाहिँ मै अगाडि भयो, किनभने सेड्युल पहिले बनाइसक्नु भएको रहेछ।
ए
अनि पछि त्यहाँ पुगेपछि चाहिँ अब कहिले पनि नदेखेको फेसहरूको अगाडि हुन्छ नि त। पर्फर्म त पहिला पनि धेरैचोटि हानिसक्यो क्या, तर त्यसरी एक्सप्लेनेसन गर्दै पुरा त्यो स्टोरी लाइन भन्दै यताउता गर्दा गर्दै पुरा प्रेजेन्टेसन दिएको जस्तो क्या।
अगाडि स्टोरी लाइन थोरै भन्दै पर्नु होइन।
अब म 12भन्दा धेरै पढाएन, अब प्रेजेन्टेसन दिने एउटा एक्सपिरियन्स पनि छैन, त्यही भएर एकछिन त यस्तो साइको भएर नि त, यस्तो साइको भएर के गरौँ रुम के हाँसौँ भयो। अनि पछि स्टेजमा चढिसकेपछि चाहिँ सुरुमा एउटा दुइटा गीत सुन्दासम्म चाहिँ त्यस्तो केही भएको थिएन, गर्मी लागिरहेको थियो। पछि फ्यान मतिर फर्काउने बित्तिकै त बुटुङ टुङ डर सर त कहाँ गयो कहाँ गयो।
ए
नेपालमा कसले चाहिँ पढेर प्रेजेन्टेसन गर्न सिक्छ र हौ, होइन?
त्यही होइन, गाह्रो पऱ्यो।
म त्यो भने मैले ब्याचलर तिनचोटि गरेँ ब्रो। मैले अझैसम्म पनि मलाई त्यो त्यसरी चाहिँ त्यो प्रेजेन्ट गर्न आउँदैन क्या।
दिएन कि
अनि त्यो प्रेजेन्ट गर्ने बेलामा त्यो सब प्रिपेरेसनहरू सब त छोडिदिएर I just be me, अनि हुन्छ नि I just present things क्या।
आफूलाई के बोल्न मन लाग्छ।
मलाई त्यहीँनिर हुँदैन त्यो हुन्छ नि नो स्क्रिप्ट ल, त्यो सम्झिन थाल्यो भने त्यो सम्झिनलाई टाइम जान्छ क्या, हुँदैन यहाँ अहिले गर्नुपर्ने हुन्छ क्या।
हो नि,
के भनौँ के भनौँ हुन्छ होइन।
पढेर त कसले हुन्छ होला र यार।
होइन, हो नि, त्यो कुरा त विथ एक्सपिरियन्स पनि बिस्तारै बिल्डअप हुँदै जाने नै हो।
हो दाइ,
अनि मेन कुरा चाहिँ communication is important nowadays, पहिलेदेखि पनि अहिले पनि होइन। एज एन आर्टिस्ट भइसकेपछि त बोल्न चाहिँ जान्नै पऱ्यो होइन, बोल्नेको पिठो बिक्छ भने जस्तै हो होइन।
हो दाइ, त्यो
सो
हो त्यो चाहिँ
त हो।
त्यो प्रेजेन्टेसन पनि त्यही नै त हो नि, how you explain the story. अनि म्युजिक वाइज पनि इभन यो art, everything whatever we are doing, यो सबै स्टोरी टेलिङ त हो नि, how we tell
हो दाइ,
हो दाइ, त्यही भने, त्यही भने, त्यही
our story. अहिले right now we are also telling our own story होइन।
हजुर हजुर।
त्यही।
एकदम राम्रो थियो। You guys are doing really great होइन। I wish you very great wish, great luck, good luck होइन।
thank
आउने
Thank you so much
you दाइ।
दिनमा पनि
दाइ।
Thank you so much दाइ।
album धेरै राम्रो गरोस्। अनि फ्रम ब्रेकस्टेज पनि we will buy यो हाम्रो यो तिनवटा कम्बोवाला प्याक। मेबी ब्रेकस्टेजको नाम पनि 50,000को पुलमा गएर के थाहा जितिहाल्छ कि होइन।
आउनु आउँछ आउँछ दाइ।
सो सेम एडभान्टेज अरू हाम्रो यता अडियन्सलाई पनि छैन। यो आजको यो पोडकास्ट यदि सबैले जसले सुन्नु भएको छ, we will give all the description link, सबै तल डिस्क्रिप्सनमा हुनेछ।
हजुर।
अनि you guys do listen, यो एल्बम किनिदिनु होला जसलाई चाहिँ मनपर्छ यो art field, plus at the same time support पनि हुन्छ। Not like यत्तिकै गरिदिउँ भन्ने होइन कि साँच्चीकै मनबाट नै गरिदिउँ तरिकाले चाहिँ सपोर्ट पनि गर्नु। फेरि भन्ने मात्रै होइन, कम्प्लेन मात्रै गर्ने होइन कि के भन्छ आर्टिस्टहरूले गरेन भनेर बिचरा गर्न खोज्दाखेरि सपोर्ट गर्दैन नि, फेरि
त्यो चाहिँ गाह्रो छ नि त दाइ।
प्रब्लम चाहिँ
बाना छ नि त
हजुर,
एकदम हो दाइ।
होइन।
त्यो चाहिँ
त्यस्तै छ।
At least 2500 is not a big like तिनवटा एल्बमको लागि मैले भने, फेरि एउटा एल्बमको लागि भनेपछि धेरै भयो भनेर भन्न मिल्थ्यो होला होइन।
त्यही त भन्ने
है, त्यो भने
कतिजना यतिकै क्लबमा गएर खर्च गरेर हुन्छ, कतिजना एक ड्रिङ्कको लागि खर्च गरेर हुन्छ होइन, सकिन्छ होइन।
एकैचोटिमा सकिन्छ नि दाइ 2500 त्यसरी।
So it will be a support पनि at the same time, plus you're giving hope to the artist नि त। अनि अर्को कुरा 50,000 जित्ने चान्स पनि छ,
त्यो भने
अफकोर्स।
2500ले 50,000।
50,000 is, where's the camera दाइ? त्यो हो
यो यहाँ यो मेन क्यामेरा
ऊ यहाँ।
यो हो, ए 50,000 is yours, specially yours,
यहाँ छ, यहाँ छ तिमीलाई,
They they they
यहाँ पनि छ है।
yours, 50,000 is yours.
तर 2500 is more than worth.
So this is a very good chance है, more than worth.
त्यो भने
Yes
बास।
होइन,
yes yes. Even यो पोडकास्ट हेऱ्यो भने 2500 लाग्छ खासमा चाहिँ, तिनवटा एल्बम त धेरै हुनुपर्ने हो, तर इट्स होइन तिनजनाको कुरा सुन्नु पाइरहेको चाहिँ यस्तो मजाको कुरा होइन।
त्यो भने
यो पोडकास्ट
त्यही त दाइ, के अरे मलाई भन्नु मन लाग्यो क्या, यहाँ तिनवटा एल्बम मात्रै होइन क्या यो हुन्छ नि,
प्लिज सेयर गर न।
अँ
एकजनाको के अरे 20-24 वर्षको एक्सपिरियन्स छ क्या त्यहाँनिर, अर्कोजनाको 25-26 वर्षको, अर्कोको 27-28 वर्षको हुन्छ नि।
अँ
त्यही त।
अनि यो के अरे हामी कस्तो छ भने यो तिनवटा एल्बम मात्रै होइन क्या त, यसले के रिप्रेजेन्ट गर्छ भने मैले अस्ति लेटली थाहा पाएको क्या, यो यिनीहरूसँग काम गरिरहेको थिएँ त भइरहेको थियो, तर लेटली के थाहा भयो भने is from Kathmandu होइन, यहाँको रहनसहनको बारेमा उसले बोल्छ क्या, मतलब
अँ अँ
He is representing that.
उसले किनभने उसले भन्ने चिजहरू अभियसली यहाँको बारेमा छ, किनभने ऊ यहाँ हुर्केको हो क्या, is from that western part of Nepal क्या, त्यहाँनिर हो जहाँनिरको बारेमा हामीलाई पनि थाहा छैन क्या, उसलाई थाहा छ क्या, उसले त्यहाँको कुराहरू भनिरहेछ क्या, उसले त्यहाँ उसले जे भन्यो अघि भन्दै थियो नि, उसले जे जे भन्यो त्यहाँ त्यो भयो, त्यहाँ भइरहेको थियो क्या।
त्यहाँनिर छैन छैन।
Yes
मैले जे भनिरहेको छु त्यो गाइजहरूलाई they don't have any idea, मतलब धेरैजनालाई आइडिया नै छैन क्या, हुन्छ नि,
अँ अँ
yes yes.
त्यो मैले बाँचेको चिज हो क्या। हामी यहाँनिर पूर्वको त्यो पार्टदेखि पश्चिमको त्यो पार्टदेखि हुन्छ नि ग्यादर गरेर काठमाडौँमा यहाँनिर ल्याएर हामी हुन्छ नि तिनवटा एल्बम बनाइरहेको छौँ। अनि 2500मा यो यति धेरै चिज सुन्न पाउनु भनेको म चाहिँ हुन्छ नि, म चाहिँ 2500मा यस्तो चाहिँ किनिरहन्थेँ क्या होइन।
होइन, हामी सबैजनाले केही न किनिरहेको हुन्छौँ कि 20, 2000, 2500, 3000को कपडा सपडा यो किनिरहेको हुन्छ नि त।
तर त्यसो मतलब अब त्यही त भनेको यति धेरै चिजहरू छ होइन। अनि हामी होल नेपाल नै अब युथहरूलाई हेर्ने हो भने त तिनजना नि त मतलब यसरी आउँदाखेरि यत्तिकै हच्चमा पनि होइन नि त होइन।
लट अफ कति 1-2 वर्षको प्रिपेरेसन छ होइन,
त्यो भने इफोर्ट छ नि त त्यहाँ। 2 इयर्स नियरली लाग्यो होला है सबै थोक सक्नुलाई, यो बनाउनुलाई मात्रै त्यति लाग्यो क्या, रेकर्ड गर्न यति फाइनलाइज गर्न मात्रै, त्यो बनाउनुलाई त हामी बन्नेलाई त 2-2 वर्षमा हामी कहाँ बनिएको त, 2 वर्षमा त म त बोल्दिनँ पनि थिएँ क्या।
नियरली 2 इयर्स। Yes yes. त्यही त अघि भनिहाल्यो नि, 27-28 वर्ष, 24-25 वर्ष होइन, 20-21 वर्षको
त्यो भने अनि त्यो पूर्व नेपालदेखि पश्चिम नेपालसम्मको हुन्छ नि हामी रिप्रेजेन्टेसनहरू छ नि त यहाँनिर।
अँ।
यस यस।
अनि त्यो वेमा चाहिँ मतलब यसै सोचेको थिइनँ क्या, अस्ति भर्खरै मात्रै मैले रियलाइज गराएको, अरे यस्तो पो छ त यहाँनिर त। आज यहाँ बस्दै गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म फिल भइरहेछ क्या मलाई हुन्छ नि।
हो नि हो नि हो नि।
सिटिङ चाहिँ अलिक मिस्टेक भएछ, तिमी यता म उता जान्छु।
नो वरिज, मिलाउला नि।
केही छैन केही छैन।
सो आजको कन्भर्सेसनहरू यति नै थियो खासमा चाहिँ। हामी इन्डिभिजुअलको अलिकति स्टोरीहरू पनि सुनिहाल्यौँ, प्लस म्युजिकको स्टोरी होइन, एल्बमको बारेमा कुरा गरिहाल्यौँ। वान सेकेन्ड, फेरि पनि भन्न चाहन्छु, तिनवटा एल्बम कम्बोमा आउँदैछ, 2500 only। At the same time मर्चहरू पनि छ, मर्च स्टिकरहरू पनि, अनि अर्को बिग थिङ 50,000 जित्ने मौका पनि छ।
जित्ने मौका।
होइन?
सबसे।
So give a try at least होइन। यत्तिकै बिङ्गोमा पैसा हाल्न हुन्थ्यो, 2500को बिङ्गो खेलौँ न त।
होइन।
You're winning, सबै विन विन छ यहाँनिर। अलरेडी 2500को वर्थ it त पाइ नै रहेको छ।
एकदमै। लास्टै।
एट the same time अर्को कुरा बिङ्गो है, 50,000 जित्ने chance। So thank you guys, आज यो कन्भर्सेसन, आज यो पोडकास्टमा I really feel good होइन। तिनजनाको पर्सेप्सन प्लस स्टोरी, म्युजिकको बारेमा, how you guys thinking about the music अनि how you taking this म्युजिकलाई चाहिँ सिरियस वेमा चाहिँ, किनकि whenever I talk with आर्टिस्टहरू चाहिँ I try to understand how you see this थिङ्सहरू होइन, how you, किनकि मैले अघि पनि भनिहालेँ, we gonna catch up again होइन, टाइम, सिचुएसन, इन्भाइरोमेन्ट एभ्रिथिङ मिल्यो भने, किनकि that's the main thing होइन।
Perceive.
यो पोडकास्टको लागि पनि हाम्रो यो टाइमिङ मिलेको थियो, इन्भाइरोमेन्ट वाइज प्लस सिचुएसनहरू पनि होइन। अनि आउने दिनमा पनि त्यो मिलोस् पनि होइन। I wish you again very good luck आउने दिनहरूमा म्युजिकमा अनि इभन इन लाइफमा पनि।
Thank you दाइ।
Thank you so much दाइ।
अनि will catch up again होइन।
Sure दाइ।
Sure दाइ, thank you so much
Thank
भेटी त
for
you so much for having us.
राख्छौँ नै, at the same time यसमा पनि भेट्छौँ।
having us here.
So yes, once again thank you guys.
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ, हामीलाई
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ, हामी यहाँ भएको।
Thank you for having us.
यहाँ बोलाउनु भयो, गफ गऱ्यौँ होइन, रमाइलो
रमाइलो भयो।
मजा भयो आज गफ है।
भयो, चिया सिया खायौँ हामी।
एकदम एकदम।
सो या, त्यति नै त।
हजुर।
We'll see you on next podcast.
okay,
Definitely definitely.
या म चाहिँ खालि क्यामेरा हेरेर छु।
यहाँ छ कि क्यामेरा तिम्रो?
उता
See you on
त्यहाँ छ,
हाम्रो क्यामेरा त्यहाँ छ क्या,
next podcast.
जताततै भनिदिने हो।
उता पछाडि पनि, ऊ त्यहाँ पनि छ।
ल, धेरै धेरै धन्यवाद।
ओके।
Thank you दाइ।